भर्खर तपाईँहरू सम्बन्ध पढाइसक्नु भयो है। सबैको हामीले ज्ञान लिनुपर्छ नाम निकाल्न लागि होइन, एउटा विषय मात्रै होइन, सबै कन्टेन्ट अनुसार लगायत कन्टेन्ट अनुसार मात्रै होइन, बाहिर बाहिर पनि सोध्न सक्छ। त्यो हुनाले हामी एकदमै हरेक ज्ञानमा चाहिँ अप टु डेट भयौँ भने कुनै पनि होइन परीक्षामा खरो रूपमा उत्र्न सक्छौँ। ल है, मैले पनि अस्तिकै टु बी कन्टिन्यू, तपाईँहरू अलिकति थाक्नु पनि भयो होला सायद होइन, हाम्रो 9 बजीसम्म क्लास हुन्छ, सायद यहाँहरू सबैलाई थाहा भएकै कुरो है। अस्ति हामीले कहाँ पुगेको थियौँ भन्दा पृथ्वीनारायण शाहले होइन त काठमाडौँ उपत्यकालाई कहिले राजधानी घोषणा गरेसम्म हामी पुगेको थियौँ, सायद यहाँलाई सबैजनालाई विदितै होला है। ल त्यसपछि म अगाडि जान्छु है त। अगाडि मैले कहाँ गएँ भने पृथ्वीनारायण शाहकै बारेमा होइन, काठमाडौँ होइन उपत्यका होइन विजय गरिसकेपछि, हुन त त्यतिखेर नेपाल खाल्टो भनिन्थ्यो होइन, विजय गरिसकेपछि होइन सकेपछि जितेको अर्को राज्य कुन हो भनेर सोच है। अहिले तपाईँहरूलाई गत शुक्रबार भनौँ न होइन, अस्ति पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी होइन कहिले बनाए भनेर भन्दाखेरि हामीले के पढेको थियौँ, 1826 होइन चैत्र कति कति 10 गते भनेर पढेको थियौँ। र यसको किन काठमाडौँलाई नेपालको राजधानी बनाए त्यसको रिजनहरू पनि मैले भनिसकेको थिएँ। अब आयो काठमाडौँ उपत्यका विजय गरिसकेपछि होइन जितेको अर्को राज्य कुन हो भनेर सोध्यो भने त्यो चाहिँ हो कुन राज्य भन्दा तपाईँको चौदण्डी के है, कुन रहेछ भन्दा चौदण्डी। र चौदण्डीलाई चाहिँ अहिले के राज्यको रूपमा चिनिन्छ भन्दा अहिले चाहिँ त्यसलाई उदयपुर भनेर चिनिन्छ है, उदयपुर। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि होइन जितेको अर्को राज्य कुन रहेछ भन्दा चौदण्डी। चौदण्डीलाई के नामले चिनिन्छ भन्दा उदयपुर। र तपाईँलाई भन्नै पर्दा अब उदयपुरलाई चाहिँ पृथ्वीनारायण शाहले कहिले चाहिँ जिते भनेर भन्नुपर्दा तपाईँको विक्रम सम्वत 1829 भदौ 13 गते है, 29 भदौ कति गते 13 गते। त्यहाँको अन्तिम जुन राजा छ नि भनौँ न, अन्तिम राजा कहाँको भन्दा चौदण्डीको अन्तिम राजा को थियो भनेर सोध्न त नसोध्ला, तर जान्दा चाहिँ राम्रै हुन्छ। त्यो चाहिँ थियो कर्णसेन। ल मैले आज यहाँबाट सुरुवात गरेँ है। भर्खर तपाईँले दिपक सरले पढाएर सक्नुभयो होइन त। हाम्रो अर्को सेगमेन्ट हामी जाँदैछौँ इतिहासको टु बी कन्टिन्यू। ल मैले अगाडि गएँ। काठमाडौँ उपत्यका विजय गरिसकेपछि जितेको अर्को राज्य कुन रहेछ भन्दा कुन रहेछ चौदण्डी होइन। र चौदण्डीलाई अहिले के उपनामले चिनिन्छ भने भिडियो देखेन सर भन्नुभएको छ, हो र होइन होला? सबैजनाले हो र होइन होला? भिडियो देखेछ, देखिरहेछ, यस देखा। तपाईँ यसो गर्नु न, तपाईँकै आफ्नै मोबाइल अथवा कम्प्युटर एकचोटि अफ गरेर अन गर्नु भने देखिन्छ। कहिले त्यस्तो प्राविधिक समय के भन्छ समस्या पनि आउन सक्छ, प्रब्लम है। काठमाडौँ उपत्यका विजय गरिसकेपछि होइन पृथ्वीनारायण शाहले जितेको अर्को राज्य कुन रहेछ चौदण्डी होइन। चौदण्डीलाई अहिले के नामले चिनिन्छ भन्दा उदयपुर। अब उदयपुर अथवा चौदण्डी भनौँ न, त्यो जमानामा तत्कालीन समयमा त्यसलाई के भनेर बुझिन्थ्यो भन्दा चौदण्डी भयो। कहिले जित्यो भन्दा 1829 भदौ कति 13 गते। र चौदण्डीका अन्तिम राजा को थिए भन्दा कर्णसेन है। हामी धेरैभन्दा धेरै जति तपाईँले जान्नुहुन्छ उति नै रूपमा कुनै पनि परीक्षा हामी खरो रूपमा उतार्न सक्छौँ। मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ है, लोकसेवाले कम्तीमा कुनै पनि एउटा विषयवस्तुको एउटा एङ्गलबाट नभएर तिन चारवटा एङ्गलबाट सोध्न सक्छ। मैले त्यसलाई 3 डाइमेन्सन अथवा लम्बाइ चौडाइ उचाइ अथवा गहिराइबाट पनि सोध्न सक्छ, यो चाहिँ याद गर्नु होला है त। ल मैले अगाडि बढेँ है त। त्यसपछि चौदण्डी जितिसकेपछि अब हामीलाई फेरि अर्को क्वेसन सोध्न सक्छ है त। पृथ्वीनारायण शाहले होइन त, पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा है, शाहले आफ्नो जीवनकालमा कालमा हैन जितेको अन्तिम राज्य कुन हो भनेर सोध्न सक्छ है। जितेको अन्तिम राज्य कुन हो भनेर हामीलाई सोध्न सक्छ। अन्तिम राज्य है, पहिलो राज्य त नुवाकोट हो, हामीले अस्ति भनिसक्यौँ होइन। पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा जितेको अन्तिम राज्य कुन हो भनेर यदि सोध्यो भने होइन, यसको उत्तर हुन्छ तपाईँको के हो भन्दा चाहिँ विजयपुर है। पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा जितेको अन्तिम राज्य कुन रहेछ भन्दा विजयपुर। यो विजयपुरलाई अहिले हामी के नामले चिन्छौँ भन्दा, के नामले भन्दा तपाईँको धरान हो। पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा जितेको अन्तिम राज्य कुन रहेछ? धरान। सबभन्दा पहिला जितेको राज्य चाहिँ नुवाकोट है, 1801 असोज 13 गते भनिसक्यौँ। अन्तिम राज्य कुन रहेछ? विजयपुर। अब यो विजयपुर पृथ्वीनारायण शाहले कहिले जिते भन्ने कुरो पनि आयो होइन। उनले कहिले जितेका थिए भन्दा विक्रम सम्वत होइन, विक्रम सम्वत 1831 है, श्रावण 5 गते। पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा जितेको राज्य कति हो, मतलब अन्तिम राज्य कुन रहेछ? विजयपुर। विजयपुरलाई अहिले के नामले चिनिन्छ भन्दा तपाईँको धरान है। अनि उक्त विजयपुर कहिले जिते पृथ्वीनारायण शाहले भन्दा 1831 साउन कति गते भन्दा 1831 साउन कति गते? 5 गते है। र तपाईँलाई यो जानकारी गराउँ, मकवानपुर होइन, पाल्पा, त्यसपछि आयो विजयपुर, उदयपुरमा त कुन वंशले राज्य गर्थे त्यतिखेर भन्दा सेन वंश है। सेन भनेको ठकुरी नै हो। अब आयो यहाँको अन्तिम राजा को थियो त विजयपुरको भन्ने पनि सन्दर्भ जोडिन सक्छ। त्यतिखेर विजयपुरको अन्तिम राजा के कहाँको भन्दा विजयपुरको है। अन्तिम राजा को थियो भन्दा हरकुमार दत्तसेन यहाँको अन्तिम राजा चाहिँ। हुन त यति सायद त नसोध्ला तर जान्दा चाहिँ राम्रो है नि त। भनेपछि पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा जितेको अन्तिम राज्य कुन रहेछ भन्दा विजयपुर होइन। अनि विजयपुरको अर्को नाम के रहेछ? धरान। अहिले चाहिँ विजयपुरलाई अहिले हामीले के नामले चिन्छ भन्दा चाहिँ धरान। र यो कहिले चाहिँ जित्नुभयो त पृथ्वीनारायण शाहले आफ्नो जीवनकालको अन्तिम राज्य भन्दा कुन रहेछ भन्दा विजयपुर। कहिले? 1831 साउन कति गते? 5 गते। अनि यहाँको अन्तिम राजा को थियो भन्दा हरिकुमार दत्तसेन है। यो कुरा चाहिँ बुझ्नुभयो। र हामीले पृथ्वीनारायण शाहलाई चाहिँ के बुझ्छौँ भन्दा नेपालको एकीकरणकर्ता है। अब यी कुरा भन्दै गर्दा तपाईँलाई एउटा कुरा चाहिँ म जानकारी गराउँ। अब यहाँ कसैले लाग्ला पनि है, कसैले सोध्न पर्छ होइन, के लाग्न पनि सक्छ भने नि, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको it is not doubt, सबैलाई यसलाई चाहिँ हामीलाई सबैलाई थाहा छ। तर कतिवटा राज्य जिते भन्ने सन्दर्भमा चाहिँ उनले ठुल्ठुला सकला राज्य चाहिँ जम्मा 3वटा राज्य, के अरे 7वटा राज्य जितेको है। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे है। अब कुन कुन राज्य जितेको भन्दा सबभन्दा पहिला उनले जितेको कुन रहेछ भन्दा नुवाकोट हुन्छ है। पृथ्वीनारायण शाहले जितेको वास्तवमा नेपाल एकीकरण गरिएको भने पनि उनले जितेको राज्य भनेको जम्मा कति भन्दा 7वटा है। एउटा नुवाकोट, त्यसपछि उहाँले नुवाकोटपछि जितेको कुन रहेछ भन्दा मकवानपुर होइन, मकवानपुर कति भयो? दुईटा भयो होइन। त्यसपछि काठमाडौँको 3टा भनेको, अनि अर्को 3मा के आयो? कान्तिपुर, कान्तिपुर भनेको काठमाडौँ नै भएको होइन, कान्तिपुर। 4मा के रहेछ भन्दा पाटन होइन। अनि 5मा आयो तपाईँको भक्तपुर होइन, कति भयो? 5वटा भयो भक्तपुर। अनि दुईटा राज्य भनेको अहिले हामीले के लेखेका थियौँ, एउटा चाहिँ चौदण्डी होइन, एउटा चौदण्डी, अर्को हामीले के लेखेका थियौँ भन्दा अर्को लेखेका थियौँ तपाईँको विजयपुर होइन, विजयपुर। र उहाँले आफ्नो जीवनकालमा पृथ्वीनारायण शाहले जितेको राज्य भनेको कतिवटा छ भन्दा 7वटा है। कतिवटा राज्य जितेको भन्दा उनले 7वटा सग्ला भनौँ न, सकला राज्यहरू जितेका थिए। राज्यहरू कुन कुन हुन् भन्दा त मैले यहाँ बताइहालेँ तपाईँलाई होइन। पृथ्वीनारायण शाहले कतिवटा भन्दा 7वटा सकला राज्यहरू जिते। के के रहेछ? नुवाकोट सबभन्दा पहिला, मकवानपुर, त्यसपछि के हो कान्तिपुर, अनि पाटन, भक्तपुर, चौदण्डी र विजयपुर। सबभन्दा पहिला उहाँले कुन राज्य जितेको रहेछ भन्दा नुवाकोट। कहिले जित्यो भन्दा हामीले अस्ति लेखेका थियौँ 1801 असोज कति गते भन्दा 15 गते, असोज कति गते? 15 गते होइन। सबभन्दा अन्तिम राज्य कुन जितेको भन्दा पृथ्वीनारायण शाहले अब के भन्छ विजयपुर। कहिले जितेको? 1831 साउन कति गते? 5 गते। ध्यान है, कुरो त अरू पनि आउँछ तर यो चाहिँ पहिलो र अन्तिम चाहिँ अलिक महत्त्वपूर्ण हुन्छ। हामी सबैलाई यो थाहा छ कि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका हुन् होइन।
एकीकरण गर्न त गरेका हुन्। कतिवटा राज्य जितेका रहेछन् भन्दा सक्ला राजा कति, सक्ला राज्यहरू 7वटा होइन, 7वटा होइन। अब तपाईँको गाउँको कुरा गर्न 7वटा गाउँ पनि जितेको थिए, राज्य चाहिँ सक्ला 7वटा, अनि अरू गाउँ पनि 7वटा है। भन्दा जस्तो नगरकोट 1, नालदोम 2, बनेपा 3 होइन, धुलीखेल 4, पनौती 5, के अरे नाला 6 अनि साँगा 7 भनेको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको भन्ने पनि वास्तवले एकीकरण गरेको मुख्य राज्य चाहिँ कति भन्दा 7वटा, 7वटा गाउँ र 7वटा राज्य जितेका हुन्। एक किर्तिपुर सुन्छ है, यहाँ कसले किर्तिपुर गर्दा त 8वटा नि, किर्तिपुर राज्य होइन, मैले तपाईँलाई भन्छु। काठमाडौँ उपत्यकामा चाहिँ वास्तवमा राज्य भनेको काठमाडौँ, भक्तपुर र पाटन। अब किर्तिपुर चाहिँ वास्तवमा राज्य थिएन भन्दा पनि को थियो भन्दा पाटनको स्वायत्त क्षेत्र छ कि, जस्तो तिब्बत अहिले चिनको स्वायत्त क्षेत्र छ हो, त्यस्तै भनेको पाटन के भन्छ किर्तिपुर चाहिँ पाटन अन्तर्गत थियो, त्यसलाई राज्य मानिँदैन। त्यहाँ चाहिँ राजा थिएन, को थियो भन्दा तपाईँको त्यहाँको काजी थियो कि, काजी भनेको अहिलेको मुख्यमन्त्री जस्तो चलाउने हो, याद गर्नुहोस्, जम्मा यति जितेकै। अनि यसै सन्दर्भमा अर्को कुरा भन्नुपर्दा 7 किल्ला उहाँको कहाँदेखि कहाँसम्म जितेको भनेको नै कुरा आउँछ नि होइन त। यो उत्तर भयो, यो चाहिँ के भयो दक्षिण भयो होइन, यो चाहिँ के भयो भन्दा पूर्व भयो के, यो के भयो पश्चिम भयो। अब उहाँको बोर्डरको कुरा गर्नुपर्दा यो पूर्वमा चाहिँ उहाँको झन्डै झन्डै दार्जिलिङसम्म भन्दा पनि हुन्छ, के भने धरानबाट होइन सिधै तेर्सिँदा दार्जिलिङसम्म पुग्थ्यो पूर्वमा हो यहाँसम्म। अनि पश्चिममा चाहिँ तपाईँको उ छ नि मर्स्याङ्दी नदी, मर्स्याङ्दी उता चाहिँ लमजुङ राज्य थियो, मर्स्याङ्दी नदीसम्म थियो उहाँको बोर्डर के भन्दा पश्चिममा होइन। उत्तरमा उहाँको कहाँसम्म भन्दा रसुवागढी, रसुवागढी भनेको भनिरहनु परेन होइन, गोसाइकुण्डसम्म। अनि दक्षिणमा त पृथ्वीनारायण शाहको राज्य कहाँसम्म थियो भन्दा तपाईँको हनुमान नगर भन्छ कि, हनुमान नगर होइन, हनुमान नगर। यो हनुमान नगर चाहिँ कहाँ पर्छ भने तपाईँको मोरङमा पर्छ, मोरङमा ल है। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको भन्ने सबै कुरालाई थाहा छ है सबैजनालाई। तर उनले नेपाल एकीकरण चाहिँ कहिलेबाट सुरु गरे भन्दा 1801बाट सुरु गरे, उहाँको अन्त्य कहिले छ 1831सम्म होइन, भनेको 7वटा राज्य जितेको है। पहिलो राज्य नुवाकोट, अन्तिम विजयपुर होइन। अनि उहाँले जितेको बोर्डरको कुरा गर्नुपर्दा पूर्वमा दार्जिलिङसम्म भनौँ न होइन, पश्चिममा मर्स्याङ्दी नदी, मर्स्याङ्दी नदीभन्दा उता के हो लमजुङ राज्य थियो, उत्तरमा रसुवागढी भनेको गोसाइकुण्डसम्म, दक्षिणमा हनुमान नगर भनेको तपाईँ मोरङसम्म। यस्तो खालको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ के थियो भन्दा उहाँले जितेको 7 किल्ला यस्तो थियो है। कसैलाई केही छ भने यहाँ च्याट गर्न सक्नुहुन्छ, त्यसो त मैले देखिरहेको छु है, खासै त्यस्तो प्रब्लम त छैन जस्तो लागिरहेको छ। ल अरूलाई के छ, केही भन्नु छ? ल अन्तिम राज्य भनेको के रहेछ भन्दा विजयपुर। विजयपुरलाई अहिले हामीले के नामले चिन्छौँ भन्दा, विजयपुरलाई हामीले अहिले के नामले चिन्छौँ भन्दा भनिरहनु परेन, धरान होइन। ल केही छ कसैलाई भन्नु, मतलब do have any problem भने के? ल अब उसो भए म अगाडि गएँ है त है। ल यो मैले मेटेँ, अब ध्यान दिएर सुन्नुहोस् है। अब हामी पृथ्वीनारायण शाहकै प्रसङ्गमा छौँ। 1831 साउन 5 गते पृथ्वीनारायण शाहले विजयपुर जितिसकेपछि उहाँको दिमाग चाहिँ अलिकति ह्याङै भयो कि, भनेको त्यो दिनदेखि जोर जोर आउनु थाल्यो गर्यो। कम्प्युटर पनि धेरै चलाउने ह्याङ हुन्छ नि है, हाम्रो दिमाग पनि ह्याङ हुन्छ कहिलेकाहीँ है, के बोलेँ के सुने भने पनि हुँदैन, दिमाग पनि ह्याङ हुन्छ होइन। र एउटा कुरा इन्ट्रेस्टिङ कुरा, यो हाम्रो टोटल शरीरको नि यो दिमाग छ नि, दिमाग ब्रेन भनौँ न 40%ले कम छ, भनेको 1300 ग्राम छ कि हाम्रो ब्रेन होइन, हाम्रो सिपियु भनौँ न, सेन्ट्रल प्रोसेसिङ युनिट है। अनि कहिलेकाहीँ यो ह्याङ हुन्छ। पृथ्वीनारायण शाहको दिमाग पनि त्यस्तै भयो कि, किनभने म मारेर मर्ने भए केही पनि हुन्थेन होइन, उहाँको दिमाग त्यो मात्रै थियो, कसरी राज्य जित्ने मात्रै। र त्यहाँबाट विजयपुर जितेपछि उहाँलाई अलिक ज्वरो ज्वरो आउनु थाल्यो, अनि मर्छु मर्छु जस्तो लागेको छ कि, सधैँ ज्वरो आइरहने अनि रोकिएन। अनि उहाँको सबैभन्दा एउटा इच्छा हुन्छ नि हर मान्छेको, उहाँको चाहिँ एउटा के थियो भन्दा एउटा खालको रमाइलो पक्ष चाहिँ बाघको शिकार गर्ने उहाँको ठुलो सोख थियो कि, फुर्सद हुँदा होइन बाघको शिकार गर्ने। अनि मर्छु मर्छु जस्तो लाग्छ, अनि मर्नुभन्दा केही अगाडि कतै मऱ्यो भने होइन फेरि बाघको शिकार गर्न पाइँदैन होला भन्ने ठानेर उहाँ चाहिँ बाघको शिकार गर्न जानुभयो। झन् बाघको शिकार खेल्न जाँदाखेरि एम्बुसमा भने त्यो पासो भन्छ नि, त्यसमा परेर झन् घाइते हुनुभयो। अनि त्यसपछि अन्त त झन् थल्लेरै बस्नुभयो। खासै त्यस्तो भएको त होइन, झन् त्यो पहिला चाहिँ जो ज्वरो आइरहेको थियो त्यसले अझ थपियो कि त्यो बासोमा अथवा एम्बुसमा परेर बाघको शिकार खेल्ने एउटा रहरले जानुभएको थियो। अनि मर्नुभन्दा अगाडि उनले चाहिँ आफ्ना मुख्य मुख्य भारदारलाई नुवाकोटको सेरा फाँटमा, सेरा दरबारमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा भनेका थिए है। र त्यतिखेर भनेका अथवा उहाँले बोलेका सन्दर्भहरू पनि अहिले पनि उत्तिकै सान्दर्भिक छन्। त्यसलाई अहिले दिव्य उपदेश भनेर चिन्छौँ हामी, जुन चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यले त्यसको कलेक्सन गरेर एक खालको पुस्तक पनि बनाउनु भएको छ। जस्तो भनौँ न, प्रजा मोटा भए देश बलिया हुन्छ होइन, घुस खाने र घुस लिने भने दुवै शत्रु हुन्, नेपाल भनेको दुई ढुङ्गाको तरुल होइन। यी कुराहरू नि त्यति बेला बोलेका पृथ्वीनारायण शाहले 1831 मा बोलेका कुराहरूका सन्दर्भहरू अहिले पनि उत्तिकै सान्दर्भिक छन्। त्यसलाई अहिले दिव्य उपदेश भनिन्छ। मैले तपाईँलाई के भने, मर्नुभन्दा एक हप्ता अगाडि नुवाकोटको सेरा दरबारमा पृथ्वीनारायण शाहले चाहिँ आफ्ना मुख्य मुख्य भारदारलाई चाहिँ अर्ती उपदेश चाहिँ दिनुभएको थियो। त्यो अर्ती उपदेशलाई अहिले के नामले चिनिन्छ भन्दा दिव्य उपदेश, जसलाई इतिहास शिरोमणि बाबुराम आचार्यले चाहिँ एक खालको एउटा किताबको रूपमा दिनुभएको छ है। कुरो त बुझिहाल्नुभयो। अब आयो हामीलाई सोध्ने क्वेसन भनौँ न लोकसेवाले, पृथ्वीनारायण शाहको निधन कहिले र कहाँ भयो? यही त हो नि त, पृथ्वीनारायण होइन त, पृथ्वीनारायण शाहको होइन, शाहको निधन होइन त, निधन कहिले र के भयो, कहाँ भयो होइन। पृथ्वीनारायण शाहको निधन कहिले र कहाँ भयो भनेर हामीलाई सोध्न सक्छ है। पृथ्वीनारायण शाहको निधन कहिले र कहाँ भयो भनेर सोध्न सक्छ। यो प्रायः हामी सबैलाई थाहा छ शाहको मामाले भनेका कुरा एक गरोड, त्यही हो। अब यहाँ एउटा प्रश्न चाहिँ उसले गर्नुभयो है, अब सबै कुरा सन्दर्भ कहिले कहाँ छोड्न सक्छ। पृथ्वीनारायण शाहको मामाको नाम उद्धव सेन है। यहाँ एकजनाले प्रश्न उठाउनु है, पृथ्वीनारायण शाहको मामाको नाम चाहिँ पाल्पाका राजकुमार भनौँ न उद्धव सेन होइन, उद्धव सेन। उहाँले चाहिँ यो नेपाल एकीकरण गर्ने सन्दर्भमा आफ्नो भान्जालाई के चाहिँ दिएको थियो भने, गोर्खा भने चाहिँ के रहेछ, गोर्खा भनेको चाहिँ तपाईँको सर्प होइन, अनि लमजुङ भनेको चाहिँ तपाईँको के भन्छ गरुड, र काठमाडौँ उपत्यका चाहिँ भ्यागुता भन्नुभएको थियो कि यस्तो खालको सन्दर्भ पनि बोल्नुभएको थियो। एकजनाले हल्का एउटा कुरा उकाउनु भयो, म त्यही सन्दर्भ जोडेको मात्रै हुन्। र त्यो उहाँलाई जुन छ नि उनका मामा मतलब त्यही उहाँको बाजेको नाम चाहिँ गन्धर्व सेनको छोरा भनौँ उद्धव सेनले, अथवा उनकै आमा कौशल्यवतीको भाइ भनौँ न उद्धव सेनले के दिएको थियो भने त्यही के गोर्खा भनेको चाहिँ तपाईँ के हो, सर्प हो होइन, काठमाडौँ उपत्यका भनेको त भ्याकुता हो, अनि लमजुङ राज्य भनेको चाहिँ गरुड हो। एक्लै अर्कालाई कुनै पनि बेला झम्टाउन सक्छ भन्ने यस्तो सन्दर्भमा कुरा गर्नुभएको थियो। अब खैर जेसुकै होस्, पृथ्वीनारायण शाहको निधन कहिले र कहाँ भयो भन्दा 1800 कति 31 होइन, 31 माघ कति कति भन्दा 1 गते माघे सङ्क्रान्ति दिन होइन। पृथ्वीनारायण शाहको निधन कहिले र कहाँ भयो भन्दा 1831 माघ 1 गते है। उहाँको निधन भएको ठाउँ चाहिँ सबैलाई थाहा छ, यो चाहिँ नुवाकोटको होइन, नुवाकोटको के रहेछ भन्दा देवीघाट, नुवाकोटको देवीघाटमा भएको होइन। र त्यतिखेर पृथ्वीनारायण शाह चाहिँ तपाईँ कति वर्ष थियो भन्दा 52 वर्ष है। पृथ्वीनारायण शाहको निधन हुँदा कति वर्ष थियो भन्दा 52 वर्षका थिए। र अहिले हामीले यो उता कुरा गऱ्यौँ होइन, के अरे देवीघाट। यो देवीघाट भन्नाले वास्तवमा चाहिँ सुन्नुहोस् है, देवीघाट भन्नाले वास्तवमा चाहिँ यो त्रिशुली नदी र बुझ्नु होइन, देवीघाट भन्नाले वास्तवमा त्रिशुली नदी र तादी नदी है, तादी नदी र त्रिशुली नदीको सङ्गम स्थल हो। यो चाहिँ दुईटा नदीको बिचमा पृथ्वीनारायण शाहको अहिले पनि समाधि स्थल चाहिँ रहेको छ है। हामीले चाहिँ के भन्यौँ, उनी भन्यौँ होइन, देवीघाट भन्यो। वास्तवमा देवीघाट भनेको अब यतातिर त्रिशुली भयो होइन, यो त्रिशुली नदी भयो होइन, त्रिशुली नदी भयो, त्रिशुली नदी भनौँ। अनि यो कुन नदी भन्दा यो चाहिँ तादी नदी है। यो कुन नदी रे? तादी नदी। अनि यो तादी नदी, यो जुन सङ्गम छ नि, यो एक खालको यो सङ्गमलाई यसलाई भन्छ मोहन तीर्थ, मोहन तीर्थ है। हल्का हल्का विस्तृत रूपमा बताएँ। पृथ्वीनारायण शाहको निधन कहिले भयो भन्दा 1831 माघ 1 गते हो। 1801 माघ कति 31 माघ 1 गते नुवाकोटको देवीघाट।
अनि देवीघाट भन्ने के रहेछ वास्तवमा? त्रिशुली र तादी नदीको दोभान। त्यो दोभानलाई के भन्यो भन्दा मोहन तीर्थ भन्छ। यहाँ एकजनाले सोधै हुनुहुन्थ्यो कि काठमाडौँलाई छोडेर किन उता जानुभयो भन्दा साँच्चै भन्यो भने पृथ्वीनारायण शाहले रोजेको ठाउँ भनेको नुवाकोट दरबार हो कि। यहाँ त काठमाडौँको हनुमान ढोकामा उहाँ त केही समय मात्रै बस्नुभयो, त्यसो त 1819 उहाँले बसन्तपुर दरबार पनि बनाउनु भयो, तर उहाँको रोजजात ठाउँ भने चाहिँ वास्तवमा चाहिँ नुवाकोट दरबार हो कि। त्यो भएर मर्नुभन्दा अगाडि जहाँ उहाँले विजय प्राप्त गर्नुभएको थियो उहाँको निधन पनि त्यही दरबार अथवा त्यही स्थानमा भएको हो कि। यहाँ कसैले सोध्दै हुनुहुन्थ्यो सर छेकिन नदेखेको, ए लेख्नुभयो, म त फेरि बताउँछु केही होइन, हामीले सरल कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहको निधन कहिले भयो भन्दा 1831 माघ कति गते, 1 गते। अनि त्यतिखेर उनी कति वर्ष उमेर थिए भन्दा 52 वर्ष होइन। अनि कुन ठाउँमा भयो भन्दा नुवाकोटको के देवीघाटमा। अनि त्यो देवीघाट भन्नाले वास्तवमा चाहिँ त्रिशुली र तादी नदीको दोभान, जसलाई मोहन तीर्थ भनेर पनि चिनिन्छ है। अनि यी कुरा भन्दै गर्दा अर्को एउटा कुरा त छुटाउनै नआउने कुरा चाहिँ के हो भने नि, सुन्नुहोस् है, छुटाउनै नआउने कुरा हामीले सोध्न सक्छ। पृथ्वीनारायण शाहको निधन भएको हो र कसको के कारणले गर्दा के होइन, सामान्य कारण, खास त्यस्तो कारण केही पनि होइन, के होइन। उहाँले चाहिँ मैले भने नि जब विजयपुर 1831 साउन 5 गते जितेपछि हल्का ज्वरो ज्वरो आउनु थाल्यो, दिमाग ह्याङ भयो कि मार्ने र मर्ने भन्दा दिमाग केही चल्थेन कि होइन। त्यसपछि उहाँ चाहिँ त्यो ज्वरो बढी आएर मर्छु कि जस्तो लागेछ, अनि तपाईँको बाघको शिकार गर्न जाँदा फेरि उहाँ चाहिँ त्यो पासोमा पर्नुभयो होइन, त्यो कारणले गर्दा अनि उहाँ चाहिँ घाइते हो। त्यही अवस्थामा उहाँ निधन भएको। त्यस्तो कुनै रोग हो आदि इत्यादि त्यस्तो भएर मरेको होइन, वास्तवमा स्वाभाविक मृत्यु भन्दा पनि फरक पर्छ। तर एउटा कुरा इन्ट्रेस्टिङ कुरा हामीलाई सोध्न सक्ने एउटा कुरा चाहिँ के हो भनेर भन्नुपर्दा पृथ्वीनारायण शाहको निधन हुँदा कतिवटा रानीहरू सती गएका थिए भन्दा चाहिँ 9 जना रानी है, 9 जना रानी। तपाईँले भन्नु होला पृथ्वीनारायण शाहको वास्तविक रानी त 2 जना रानी हो है, रानी त 2 जना रानी हो, एउटा इन्द्रकुमारी, एउटा इन्द्रकुमारी अनि अर्को चाहिँ कुन हो भन्दा चाहिँ अर्को चाहिँ नरेन्द्र लक्ष्मी। उहाँको आधिकारिक रानी चाहिँ यिनै हुन्, यो 2 जना होइन, इन्द्रकुमारी र नरेन्द्र लक्ष्मी हुन् उनको खास रानी त। तर भन्नाले पर्दा पछाडि पनि उहाँको 7वटा रानी थियो, तर उनीहरूको नन के भन्छ त्यतिकै अधिकारी भनौँ, त्यति अधिकार प्राप्त नभएको। देखिएको रूपमा चाहिँ यी 2 जना रानीहरू मात्रै थियो। भनाइको मतलब यस्तो हो कि राजाहरूको जसको फिजिकल रिलेसन हुन्छ त्यो पनि रानी नै हुन्थ्यो, ऊ पनि मर्दाखेरि सती जानु पर्थ्यो है। भनेको पृथ्वीनारायण शाहको निधन हुँदा कतिजना रानीहरू सती गएका थिए भन्दा 9 जना। वास्तवमा रानी चाहिँ 2 जना, इन्द्रकुमारी नरेन्द्र लक्ष्मी, पर्दा पछाडिको चाहिँ 7 जना थियो। अब कुरो बुझ्नु न, यस्तो मामला पृथ्वीनारायण शाह त यस्तो भने त अरू तोर्पे राजाको त कुरै नगर्नु होइन, बुझ्नु भएन? यस्तो थियो कि खासमा है। फेरि यो कुनै जोक भने होइन, रियलै हो है। 9 जना रानी सती गएको थिए, उनको आधिकारिक रानी 2 जना होइन, नन आधिकारिक भनेको अधिकार प्राप्त नभनौँ न, जसले अंश पाउँथेन केही पाउँथेन है, त्यो चाहिँ 7 जना थियो। खासमा चाहिँ आधिकारिक रानी भनेको चाहिँ के अरे 2 जना। ल अनि अर्को है त्यस अब पृथ्वीनारायण शाहको बारेमा त सक्यौँ, तर महत्त्वपूर्ण कुरा अझै बाँकी छ है त। पृथ्वीनारायण शाह सम्बन्धी महत्त्वपूर्ण कुरा केही अझै बाँकी छ है त। पृथ्वीनारायण शाह सम्बन्धी भनौँ न, पृथ्वीनारायण शाहले गरेका महत्त्वपूर्ण कार्यहरू है त, महत्त्वपूर्ण कार्यहरू गर्न त उनले नेपाल एकीकरण गरेको, 7वटा राज्य जितेको भने तपाईँले थाहा पाउनुभयो होइन। दुई रानी को को अहिले मैले अहिले आउँछ कुरो नाप्दिनँ, नरेन्द्र लक्ष्मी र इन्द्र कुमारी भनेको थिएँ, र पनि यसको पछाडि अहिले प्रसङ्ग अहिले आउँछ। ल पृथ्वीनारायण शाहले गरेका महत्त्वपूर्ण कार्यहरू है। गर्न त उहाँले नेपाल एकीकरण गरे है, सानो एउटा गोर्खा राज्य पहाडी राज्यबाट त्यत्रो ठुल्ठुला राज्यहरूलाई उहाँले पराजित गरेर एक खालको नेपाल एकीकरण गरे। तर नेपाल एकीकरण गरे पनि अरू महत्त्वपूर्ण कार्य के के गरे म त्यो लेखिदिन्छु है त। के के गरे भन्दा तपाईँको राष्ट्रिय झन्डाको प्रयोग, त्योभन्दा अगाडि नेपालमा राष्ट्रिय झन्डै थिएन है। उहाँले गरेका महत्त्वपूर्ण कार्य भन्दा राष्ट्रिय झन्डाको प्रयोग, राष्ट्रिय झन्डाको प्रयोग चाहिँ सर्वप्रथम नेपालमा कसले गरेको भन्दा चाहिँ पृथ्वीनारायण शाहले है। राष्ट्रिय झन्डाको प्रयोग जुन छ नि ट्रायङ्गुलर, संसारमा यस्तो तिन कुने झन्डा कहीँ पनि छैन, हाम्रो मात्रै हो है राष्ट्रिय झन्डाको प्रयोग। तपाईँलाई भन्नै पर्दा यस्तो झन्डा चाहिँ संसारमा कहीँ पनि छैन होइन, कहिले पनि छैन। कहिले गरे भन्दा केही फरक पर्दैन, जब 1825मा कान्तिपुरको राजा भएदेखि गरेको हुने है। यस्तो ट्रायङ्गुलर झन्डा संसारमा कहीँ पनि छैन होइन, एकदम एक्स्ट्रा अर्डिनरी नै हो है।
तर यो झन्डाको प्रयोग भने लिच्छवी कालमा पनि कसै कसैले गरेको थियो कि, र त्यसकै झन्डाको चाहिँ प्रयोग गर्नु, राष्ट्रिय झन्डाको प्रयोग होइन। अनि अर्को कुरा लाल मोहरको प्रचलन। यो लाल मोहर भनेको सरकारी छाप के, लाल मोहर भनेको के रहेछ अरे? सरकारी छाप। अहिले हाम्रो सरकारी छाप छ नि, सरकारी छाप भने बुझ्नुहोस्। लाल मोहरको प्रचलन है कुन राजाको पालादेखि हुन थालेको भन्दा पृथ्वीनारायण शाह। त्योभन्दा अगाडि नेपालमा लाल मोहरको प्रचलन थिएन। जस्तो भनेको मतलब के हो लाल मोहर भनेको, जस्तो तपाईँ आजको मितिदेखि चाहिँ फल्ना फल्ना स्कुलको होइन मावितको टिचर म त शिक्षकमा दरबन्दी भनेको। ए राष्ट्रिय झन्डाको डिजाइनको कुरा गर्नुभयो है। अब यो चाहिँ मैले भनिहालेँ लिच्छवी कालमा नै प्रचलित थियो हाम्रो झन्डा। संसारमा चाहिँ धेरै जसो रेक्ट्याङ्गल छ होइन, मतलब आयतकार, यो तिन कुने झन्डै छैन। अब यसको कुरा गर्नुपर्दा अब ढन्जाको पछि चाहिँ यसलाई अलिक परिमार्जित डिजाइन गर्नुपर्दा चाहिँ तपाईँको शङ्करनाथ रिमाल है, अलि कुरा यहाँ म भन्ने विचार त थिएन, सोधिहाल्नुभयो। नेपालको हालको राष्ट्रिय झन्डाको डिजाइन चाहिँ शङ्करनाथ रिमालले गरेको। उहाँको शङ्करनाथ रिमालले कुरा गर्नुपर्दा त तपाईँको यो के भन्छ शहीद गेटको डिजाइनर होइन, अनि यो नेपाल प्रज्ञा प्रतिष्ठानको लगायत राष्ट्रिय झन्डाको डिजाइन पनि शङ्करनाथ रिमालको हो। तर नेपालमा राष्ट्रिय झन्डा प्रयोग चाहिँ कसले गर्न थालेको भन्दा पृथ्वीनारायण शाहबाट सुरुवात भयो। लाल मोहर भनेको सरकारी छापको प्रचलन कसले गरेको भन्दा पृथ्वीनारायण शाहले है। अनि अर्को चाहिँ तपाईँलाई सोध्न सक्ने शिक्षा क्षेत्रमा भनौँ न, शिक्षा क्षेत्रमा छात्रवृत्तिको के स्कलरसिप भन्छ नि, छात्रवृत्तिको थालनी पनि पृथ्वीनारायण शाहले नै गर्नुभयो। शिक्षा क्षेत्रमा छात्रवृत्तिको के गर्नुभयो? थालनी गर्नुभयो। जीएनदार विद्यार्थी हुन्छ नि होइन, जीएनदार विद्यार्थीहरूलाई होइन फ्री अफ कस्टमा पढ्न दिने चलन छ नि, तपाईँहरूको पनि कति स्कुलमा होला। यो छात्रवृत्तिको स्कलरसिपको चलन पनि नेपालमा कसले चलाएको भन्दा पृथ्वीनारायण शाहले होइन। अनि यसै गरी उहाँले गरेको अर्को महत्त्वपूर्ण कार्यमध्येमा खरिदार पदको सिर्जना, खरिदार है, त्योभन्दा अगाडि नेपालमा खरिदार पदै थिएन, खरिदार पदको सिर्जना है भनेको निजामती कर्मचारी खरिदार पदै थिएन। खरिदार पदको सिर्जना नेपालमा कसले गरेका भन्दा चाहिँ तपाईँको पृथ्वीनारायण शाहले, किनभने त्योभन्दा अगाडि नेपालमा चाहिँ खरिदार पद भन्ने नै थिएन है। अनि अर्को चाहिँ तपाईँको 12 वर्षे सम्यक पूजाको थालनी। यो सम्यक पूजा भनेको क्षमा पूजा हो है। यो चाहिँ यो स्वयम्भूमा माघे सङ्क्रान्ति दिन गर्ने क्षमा पूजाको थालनी है। 12 वर्ष क्षमा के भन्छ सम्यक पूजाको थालनी कसले गरेका हुन् भन्दा यो के कसले पृथ्वीनारायण शाह। यो क्षमा पूजा के अब लडाइँ गर्दा के हुन्थ्यो भन्दा होइन, लडाइँ गर्दा फेरि तपाईँको ऊ हुन सक्थ्यो है। लडाइँ गर्दा के हुन्थ्यो भन्दा होइन कसैलाई मार्न सकिन्थ्यो, त्यसको चाहिँ मैले जान जान गरेँ होइन, युद्धमा के मरिन्छ के मार्ने, यो खालको क्षमा पूजा हो। यो चाहिँ हरेक वर्ष माघे सङ्क्रान्ति दिन अहिले चाहिँ स्वयम्भूमा गरिन्छ है। अनि अरू चाहिँ उसले चाहिँ जस्तो पशुपतिनाथमा होइन पञ्चामृत, पञ्चामृत भने पक्कै सुन्दा पञ्चामृत चढाउने चलन, पशुपतिनाथमा पञ्चामृत चढाउने चलन चाहिँ नेपालमा कसले थालनी गरेको भन्दा त्यो पनि पृथ्वीनारायण शाहले, अथवा पञ्चामृतले उनी गरिन्छ होइन, स्नान पनि गरिन्छ भन्दा नि हुन्छ पशुपतिनाथमा, अथवा पशुपतिनाथले पञ्चामृतले स्नान गराउने अथवा चढाउने चलन नेपालमा कसले चलाएको भन्दा पृथ्वीनारायण शाहले। अनि अर्को कुरा अन्तिम युद्धमा है, युद्धमा चाहिँ उनले युद्धमा है, युद्धमा मरवट नीति लागू गरेका, मरवट, युद्धमा मरवट नीति है, यहाँ तपाईँले फेरि मखट हुनु होला, मरवट नीति लागू गरेका, मरवट नीति लागू गरेका। ल पृथ्वीनारायण शाहले गरेका महत्त्वपूर्ण कार्य यिनीहरू है। पृथ्वीनारायण शाहले युद्धमा चाहिँ कस्तो नीति अपनाएको थिए भन्दा मरवट नीति। यहाँ त भन्छ म राम्रोसँग लेख्नु चाहिँ, युद्धमा चाहिँ पृथ्वीनारायण शाहले कस्तो नीति अपनाएको थिए भन्दा मरवट नीति। कस्तो रे भन्दा मरवट, मरवट है। युद्धमा पृथ्वीनारायण शाहले कस्तो नीति अपनाए भन्दा मरवट नीति अपनाए। अब कतिलाई लाग्यो होला मरवट नीति चाहिँ धेरैलाई थाहा छैन होला, म बताउँछु है। मरवट नीति भनेको के हो भने सुन न, लडाइँमा जम्मा दुईवटा कुरा मात्रै हुन्थ्यो कि मारिन्थ्यो कि चाहिँ मरिन्थ्यो होइन।
यस्तो खालको मात्रै हुन्थ्यो। अनि कोही चाहिँ अब युद्धमा लड्न जाने होइन, र ऊ मऱ्यो भने यसको स्वास्नी छोराछोरी बिचली पर्छ पर्दैन हो। यदि युद्धमा जाँदाखेरि घाइते भयो, अपाङ्ग भयो अथवा होइन उनले वीरगति प्राप्त गर्यो मऱ्यो भने उसको छोराछोरी नहुर्कन्जेल चाहिँ के गर्थे भन्दा नेपाल सरकार भनौँ न त्यो बेला सरकारले चाहिँ भरण पोषण गर्थ्यो कि पैसा दिने, जग्गा जमिन दिने, यस्तो नीति थियो। त्यसलाई भन्छ मरण। होइन भने त पृथ्वीनारायण शाहले उसको राज्य विस्तार गर्ने, अरूलाई जानु के उ थियो र होइन, के मतलबले जाने भनौँ न। मतलब के थियो भन्दा पृथ्वीनारायण शाहले चाहिँ यस्तो धेरै कोणबाट चाहिँ उनले गरेको थिए, हेरेका थिए भनौँ। युद्धमा मरण निद्रा नगरे भए त को जाने होइन, युद्धमा जाने के अरे राज्यको विस्तार त गर्ने, आफू मऱ्यो भने आफ्नो होइन छोराछोरीको बिचली भयो भने त्यसको कुनै अर्थ रहेन। त्यसो हुनाले पृथ्वीनारायण शाह चाहिँ जसको युद्धमा मरेको छ अथवा घाइते भएको छ उनको छोराछोरीलाई चाहिँ नहुर्किन्जेल चाहिँ के भन्छ सरकारको तर्फबाट भरण पोषण हुन्थ्यो कि। ल कसैलाई केही भन्नु छ? पृथ्वीनारायण शाहले के के गरेर रहेछ त है नेपाल एकीकरण गर्नुभएको छ? मैले जन्मेकोदेखि मरेकोसम्म तपाईँलाई पुरै बेली विस्तार बताएँ। ल क्लियर छ है। र एउटा कुरा अझ भन्न बाँकी छ, म तपाईँलाई अझ भन्छु। ल लेखिसक्नु भयो यो मुख्य मुख्य कुराहरू, कहिले छेके पनि भन्नुभयो होला है। पृथ्वीनारायण शाहले गरेका महत्त्वपूर्ण नेपाल एकीकरण त गरिहाले, तपाईँलाई थाहा भयो जम्मा 7वटा राज्य जितेको रहेछ अनि 7वटा गाउँ जितेको रहेछ होइन। उहाँले खासमा चाहिँ कसले भन्दा पृथ्वीनारायण शाहले उपदेशहरू त त्यो भन्नै पर्दैन। जस्तो नेपाल दुई ढुङ्गाको तरुल पढ्न पाउनुहुन्छ नि त, जस्तो प्रजा मर्या भए होइन, प्रजा मोटा भए देश बलिया हुन्छ, घुस खाने र घुस लिने भने दुवै के हो शत्रु हुन् है। जस्तो उत्तरको गा भन्दा तलतिर भनेको दक्षिणको गा अलिकति चलाक छ भारतलाई भने कि भनेको त्यतिखेर बोलेका सन्दर्भहरू अहिले पनि उत्तिकै के छ सान्दर्भिक छ। अहिले मैले भने त्यसलाई के भन्छ दिव्य उपदेश। ए दिव्य उपदेश धेरै छ कहाँ भनेर साध्य हुन्छ, एक दुईवटा पो मैले तपाईँलाई उदाहरण पो भनेको। ल यो मेटो एउटा महत्त्वपूर्ण कुरा भन्छ म पृथ्वीनारायण शाहको बारेमा एउटा कुरा, अनि त्यसपछि म लेख्नुभयो सबैजनाले यो पृथ्वीनारायण शाहले गरेका महत्त्वपूर्ण कुराहरू। यहाँ के लेख्नु, ल ओके सर है त, यहाँ ओके भनेपछि मैले चाहिँ यो चाहिँ आउने गरेँ। ल एउटा ध्यान दिएर सुन्नुहोस् है। एउटा कुरा म तपाईँलाई भन्नु पऱ्यो जुन छुटिया त होइन तर नभन्दा नि फरक त पर्थ्यो नि, तर भन्नै पर्ने चाहिँ हो यो है। पृथ्वीनारायण शाहले नेपाल किन एकीकरण गरे भन्ने सन्दर्भमा मैले तपाईँलाई के कुरा बताएको थिएँ भने साँच्चै भने पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्ने प्रेरणा अथवा इख चाहिँ कहाँबाट जागेको भन्दा त्यही चाहिँ होइन मकवानपुरको राजाले असाध्यै गोर्खालीलाई हेपेको, सानो राज्य भनेर डोमिनेट गरेको यो कारणले गर्दा नै हो भन्दा हुन्छ। तर विद्वानहरूले के भन्छन् भने त्यतिखेर चाहिँ नेपाल चाहिँ 22वटा 24 राज्य थियो है, उता भारतमा इस्ट इन्डिया कम्पनी सरकारले राज्य गर्थ्यो र हाम्रो यो सानातिना यो राज्य रजौटा देशहरूलाई भनौँ मुलुकहरूलाई कुनै पनि बेलामा पनि भारतले गाभ्न सक्थ्यो नेपालका साना साना टाकुरे भुरे राज्यलाई। त्यसर्थ पृथ्वीनारायण शाहले चाहिँ एकजुट बनाउन चाहिँ आवश्यक थियो भनेर एक खालको दूरदर्शिता मात्रै दूरदर्शिता देखाएर पनि नेपाल एकीकरण गरेको पनि भन्छन् र एक अर्थमा एक हदमा त्यो कुरा ठिकै पनि हो है। र पृथ्वीनारायण शाहले चाहिँ यति उनी बनाएको थियो तपाईँको अङ्ग्रेजहरू यति छेरभालु बनाएको थियो कुरै नगरौँ है। तपाईँलाई एउटा कुरा यस सन्दर्भमा कुरा गर्नुपर्दा एउटा युद्ध छ, तपाईँले सुन्नु होला है, सिन्धुली गढीको युद्ध के है, सिन्धुली गढीको युद्ध। सिन्धुली गढीको युद्धमा पृथ्वीनारायण शाहले यस्तो किसिमको चाहिँ अङ्ग्रेजलाई हराएको छ कि है, जुन चाहिँ अङ्ग्रेजले सायदै पनि कयौँ वर्ष चाहिँ बिर्सेन सिन्धुली गढीको युद्ध है। अब यो युद्ध चाहिँ कहिले भएको थियो भन्ने सन्दर्भमा विक्रम सम्वत 1824 असोज 15 गते, हेर्नुहोस् है 15 गते सिन्धुली गढीको युद्ध के अङ्ग्रेजलाई हामीले यतिहरूको धोबी हराएको थियो है 1825 असोज 15 गते। अब अझ यो युद्ध चाहिँ कहाँ भएको थियो भन्दा तपाईँको यो सिन्धुलीको पनि ढुङ्ग्रेबास भन्ने ठाउँमा, ढुङ्ग्रेबास भाषामा चाहिँ भएको थियो। ल यो प्रसङ्ग है ध्यान दिएर, यो प्रसङ्ग तपाईँलाई यो किन इन्ट्रेस्टिङ छ भनेर भन्नुपर्दा नि पृथ्वीनारायण शाहले कतिसम्मको दूरदर्शिता थियो भन्ने कुरा मैले यो देखाउँदैछु है त। हामीले अङ्ग्रेजलाई हराएका छ, एकदम यस्तो धोबी हराएको कुरै नगर्नु है त। सुन्नुहोस्, जब 1800 चैत्र 3 गते, सुन्नुहोस् है, 1822 चैत्र 3 गते 3 पटकको प्रयासपछि पृथ्वीनारायण शाहले अथवा गोर्खालीहरूले तपाईँको किर्तिपुर कब्जा गरिसकेपछि जयप्रकाश मल्ललाई के लागेछ भनेर भन्नुपर्दा कुनै पनि बेला यो गोर्खालीहरूले कान्तिपुरमाथि पनि के गर्न सक्छ, आक्रमण गर्न सक्छ भनेर सुझबुझ गर्दै उनी चाहिँ 81 भारतको इस्ट इन्डिया कम्पनी सरकारसँग उसले चाहिँ के गरेर गर्ने भने सुपारी दिन गयो भन्दा नि हुन्छ, सम्झौता गर्न गयो। के भने थाहा छ, यो गोर्खालीहरू कुनै पनि बेला चाहिँ काठमाडौँ उपत्यका छिर्न सक्छ, कान्तिपुर त जितिसक्यो होइन, कान्तिपुर भक्तपुर पाटन कुनै पनि बेला लिन सक्छ होइन, त्यसो हुनाले चाहिँ लिन सक्छ भनेर अनि जयप्रकाश मल्ल चाहिँ सुपारी गए गोर्खालीलाई चाहिँ यो कान्ति यो जुन चाहिँ किर्तिपुरबाट लखड्दिन होइन, कति पैसा लाग्छ कति खर्च गर्नुपर्छ त्यसको चाहिँ म चाहिँ मूल्य चुकाउन तयार छु भनेपछि त्यसपछि अनि के भयो थाहा छ, त्यहाँबाट यो ऊ हुँदै रौतहट हुँदै चाहिँ अङ्ग्रेजहरू चाहिँ गोर्खालीलाई चाहिँ लखट्न आए है, त्यसो त लखट्न आयो। अनि त्यसपछि लखेट्न आयो कसको कप्तानीमा भन्दा चाहिँ तपाईँको कप्तान किनलक भन्ने सुन्नु होला है, कप्तान किनलकको उसमा चाहिँ झन्डै झन्डै 2-4 हजार कप्तान किनलक भन्ने सुन्नु होला। यो चाहिँ इस्ट इन्डिया कम्पनी सरकारको कप्तान सेनापति भनौँ न है। यिनी चाहिँ तपाईँ के आयो भन्दा रौतहट हुँदै फेरि काठमाडौँलाई नै हान्न भनेर ऊ पनि आए अथवा गोर्खालीलाई लखेट्न भनेर है। यो चाहिँ कसले दिएको सुपारी भन्दा गोर्खालीहरूलाई सिद्ध्याउन चाहिँ जयप्रकाश मल्लले। अनि त्यसपछि त्यो कुरा चाहिँ पृथ्वीनारायण शाहले पनि सुनेको पाए। पृथ्वीनारायण शाह त एकदम आइडियाको खाने है, डिप्लोमेटिक। अनि त्यसपछि के गरे भन्दा चाहिँ उनीहरू चाहिँ 3-4 हजार फौजमा आए है। के गरेर आए भन्दा यो गोर्खालीले लखेट्ने भनेर आएको भन्दा पनि हुन्छ है। आए अनि आइसकेपछि तपाईँको कहाँबाट आए भन्दा मैले भने रौतहटबाट छिरिसकेपछि यता होइन, छिरिसकेपछि अनि त्यसपछि सिन्धुली गढी हुँदै यता काठमाडौँ प्रवेश गर्ने भनेर आए है। तर पृथ्वीनारायण शाहले के गरे भन्दा त्यो चाहिँ उहाँले चाहिँ त्यो बेलामा एउटा चाहिँ तपाईँको नेपालको काजी चाहिँ वंशराज पाँडे थिए है, एउटा काजी वंशराज पाँडे होइन, वंशराज पाँडे पनि थियो मुख्य बेला त्यतिखेर है काजी। अनि त्यसपछि उतै उसको के उतै भन्दा चाहिँ उसको सिन्धुलीकै एउटा चाहिँ वंश गुरुङ भने भयङ्कर सिकारी खेल्न माहेर है वंश गुरुङ। अनि यो चाहिँ उहाँले पनि एउटा तयारी गरे है पृथ्वीनारायण शाहले। भनेको अङ्ग्रेज चाहिँ कहाँ आए भन्दा चाहिँ रौतहटबाट छिर्दै कहाँ आए, सिन्धुलीसम्म आए है। अनि पृथ्वीनारायण शाह चाहिँ दुईवटा चाहिँ उनी गरे चाल चले है, दुईवटा ग्रुप बनाए। एउटा ग्रुपलाई लगे कहाँ लगे भन्दा त सिन्धुली के, सिन्धुली त हो नि त, सिन्धुलीको तल्लो बेर चाहिँ के छ भन्दा सिन्धुली गढी त, सिन्धुली गढी भन्दा नि सिन्धुलीको तल्लो भाग त के रहेछ भन्दा यो त भित्री मधेस हो। अनि माथि चाहिँ पहाड है, उहाँले चाहिँ यो सिन्धुलीको जुन छ नि त्यो तल्लो बेर भनौँ न होइन, त्यहाँ चाहिँ तपाईँको के गरे भन्नुलाई भने पृथ्वीनारायण शाहले झन्डै 500-600 जति सेना पठाए, जिस्क्याउन कि 500-600 सेना है। अनि त्यहाँ उहाँले चाहिँ जिस्क्याउँदै जिस्क्याउँदै अङ्ग्रेज लखड्दै लखड्दै आयो। अनि त्यसपछि त्यहाँबाट सिन्धुली जुन छ नि सिन्धुली, अनि सिन्धुलीको पनि कहाँ भन्दा चाहिँ ढुङ्ग्रेबास है। यो ढुङ्ग्रेबासमा चाहिँ कसरी ऊ हामीले एम्बुस थाप्यो भने गोर्खाली सेनाले, अनि भनेपछि त प्रवेश गर्दै आयो। हामी चाहिँ आधा जति चाहिँ आधाभन्दा बढी चाहिँ हामी यतै बस्यौँ सिन्धुलीको पहाडी क्षेत्रमा होइन। अनि अङ्ग्रेजहरू चाहिँ लखड्दै आयो। अङ्ग्रेज के लाग्यो भने हामी देख्दा चाहिँ गोर्खालीहरू डरायो भनेर भाग्दै भाग्दै भने आए है। आएपछि के चाहिँ एक खालको जाल बिछ्याइयो भने नि यहाँ चाहिँ यो सिन्धुलीको ढुङ्गे बासमा चाहिँ के चाहिँ यो वंश गुरुङ होइन, यो वंश पाँडे वंश गुरुङहरूले एउटा के चाहिँ स्ट्राटेजी चाहिँ अप्नायो भन्नु होला भने यहाँ चाहिँ छ नि त्यो पहाड हुन्छ नि, पहाडको उसमा थुप्रै खाल्टोहरू बनायो, त्यो खाल्टोमा चाहिँ स्याउलाले छोपेर आफू चाहिँ मुनि बसे होइन। अनि त्यो वरिपरि बाँकीहरूको त हुन्छ नि यहाँ खाल्टो त्यहाँ खाल्टो, त्यहाँ चाहिँ सबै लुकेर बसे त्यो स्याउला राखेर। अनि त्यसपछि त्यो सिस्नो हुन्छ नि, सिस्नो पनि बाँकीबाट थुप्रै सिस्नो पनि काटेर त्यतै वरिपरि राखे। अनि अङ्ग्रेजहरूले चाहिँ के गरे भन्दा त्यो जुन छ नि भित्री मधेसमा सिन्धुलीको, अनि गोर्खाली लखड्दै लखड्दै आयो, गोर्खाली भाग्दै भाग्दै आयो। अनि सबै गोर्खाली सेना कतातिर लाग्यो भन्दा पहाडतिर उक्ले, सिन्धुली गढीको है पहाडतिर उक्ले। पहाडमा के गरेर राख्नु थियो भन्दा पहिले हाम्रो सेटिङ गरेको थियो सबै त्यो उताबाट होइन तलतिरबाट भित्री मधेसबाट भागेर आएको जति जम्मै त्यो के त्यो खाल्टोमा स्याउले पनि लुकेर बसे होइन। अनि सिस्नो पनि बेछाएको थियो वरिपरि। त्यसपछि अङ्ग्रेज पनि सबै त्यो उबाट के हो सम्मबाट सबै पहाडतिर सबै उक्ले, हजारौँ भनौँ न 2000-2500 जना है। त्यसपछि के गरेर थाहा छ गोर्खालीहरूले, युद्ध गर्नुको बदला त्यो गुलेलीले पुरै 8-9वटा अङ्ग्रेज त्यो हुन्छ नि अरिङ्गालको गोलाले झ्याम कि झ्याम चाहिँ हानिदियो, जिस्काइयो। ए अरिङ्गाल त के बनाइभरि भयो होइन। अनि त्यसपछि उसलाई के थाहा त अङ्ग्रेजलाई त्यो अरिङ्गाल भन्ने पनि थाहा भएन। अनि त्यसपछि चाहिँ तपाईँको उनीहरू लड्दै भाग्दै जाँदा ज्यान बगाउन बचाउन जाँदा फेरि के भयो, जताततै सिस्नोले पऱ्यो, तलतिर सिस्नोले पऱ्यो। नेपाली त बाटो लुकेर बस्यो गोर्खालीहरू, अरिङ्गाललाई जिस्का सबै अरिङ्गाल आएर भाग्दै भाग्दै गएर त्यो कप्तान किल्लाक चाहिँ बल्ल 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 कलकत्तामा भागेर बाँच्यो। त्यसपछि के रिपोर्टिङ गरेछ थाहा छ कप्तान किल्लाकले उता कलकत्तामा, यो गोर्खालीलाई जिन्दगीमा जिस्काउनुहुन्न, यो मान्छे मात्र लड्ने होइन, किट पतङ्ग झारपात सबै लड्छ भनेर पृथ्वीनारायण शाहले यो स्ट्राटेजी गरेर यति छेर भालु बनाएको अङ्ग्रेजलाई पृथ्वीनारायण शाहको पालामा त अङ्ग्रेजले यसो ठाडो आँखाले हेर्न पनि सकेन। यो सुन्दैदेखि त्यो युद्ध कहिले भन्दा त 1824 असोज 15 गते, यो चाहिँ ढोङ्रे बासमा भएको थियो। र हामीले सोध्न सक्छ सिन्धुलीगढीको जुन युद्धमा नि है अङ्ग्रेजको तर्फबाट नेपालमा को लड्न आएको थियो भन्दा कप्तान किल्ला, सुन्नुभयो होला है। त्यस्तो गरेको गोर्खालीहरूले है, उनीहरू चाहिँ खाल्टो खनेर स्याउला माथि राखे, लुकेर बसे, अरिङ्गालले टोक्ने भएन। अनि गुलेलीले 8-9 जनाले गुलेलीले होइन त्यहाँ त थियो नि त वन जङ्गलमा त अरिङ्गालहरू, झ्याम कि झ्याम अरिङ्गालले देखा त सबै अरिङ्गाल त खोइरियो कि ओइरियो। अनि नेपालीहरू त गोर्खाले त लुकेर बसे त्यो स्याउला मुनि खाल्टोमा, अब अङ्ग्रेजलाई के थाहा। अनि वरिपरि फेरि सिस्नो पनि छरिएको थियो, सिस्नोले पोल्दै हुने गरेर, बुझ्नु भएन। कप्तान किल्लाकले त्यस्तो रिपोर्टिङ गरेकै गोर्खालीलाई जिन्दगीमा झुकेर पनि उ गर्नुहुन्न, आक्रमण गर्नुहुन्न है। उनीहरू त त्यो मात्रै होइन, किट पतङ्ग झारपात वनस्पति सबै लड्न आउँछ, यस्तो रिपोर्टिङ गरेको थियो। कुरा सुन्नुभयो। यो चाहिँ 1825 असोज 15 गते। अहिले चाहिँ सिन्धुली गढीमा चाहिँ त्यो चाहिँ युद्ध सङ्ग्रहालय बनाइएको छ। कार्तिक 15 गते मान्छन्, तर वास्तवमा चाहिँ यो असोज 15 गते हो 1824। यसरी पृथ्वीनारायण शाहको स्ट्राटेजीले अङ्ग्रेजलाई चाहिँ जिन्दगी भर धोबी हराएको थियो भन्दा नि हो, बुझ्नु भएन, यस्तो खालको गरेर नि हराएको। सुन्नुभएको थियो कसै कसरी यो कहानी। त्यसपछि अङ्ग्रेजले त कुरै नगर न सकेन, अब झारपात पनि किट पतङ्ग लडाउनु सकेको त, अनि अङ्ग्रेजले त ठाडो आँखाले हेर्नै सक्यो, त्यस्तो बनाइदियो पृथ्वीनारायण शाहले। ल फेरि जोक होइन है, साँच्चै हो, जोक भन्नु होला, यसरी हराइदिएको पृथ्वीनारायण शाहले है। ल पृथ्वीनारायण शाहको कुरो चाहिँ हामी सकियो। अब आएको कुरो अब हामी अगाडि गयौँ है त। पृथ्वीनारायण शाहको कुरा सकेपछि हामी अगाडि गयौँ। र पृथ्वीनारायण शाहको निधन कहिले भएछ भनेर अहिले हामीले कहिले भनौँ 1831 माघ 1 गते है। अघि हामी भनेको थियौँ पृथ्वीनारायण शाहको रानीहरू जम्मा कतिजना भन्दा चाहिँ तपाईँको रानीहरू जम्मा दुईजना होइन। एकजना चाहिँ को रहेछ भन्दा इन्द्रकुमारी। इन्द्रकुमारी नाताले चाहिँ पहिलो, सम्बन्धले चाहिँ दोस्रो, भए पनि जेठी चाहिँ को रहेछ भन्दा इन्द्रकुमारी है। अनि पृथ्वीनारायण शाहको अर्को कान्छी रानीको नाम के हो भन्दा त नरेन्द्र लक्ष्मी भयो। थिएन त 7वटा पनि थियो भनेको थियौँ नि, तर भएर के गर्नु, त्यो त ऊ नभएको भन्दा लिगल होइन इलिगल होइन। पृथ्वीनारायण शाहका रानीहरू कति धेरै? दुईजना होइन त। हुन त 9 जनै भनेको थियौँ नि, तर खासमा चाहिँ आधिकारिक रूपमा चाहिँ कतिजना? दुईजना है। र इन्द्रकुमारीबाट चाहिँ छोरी मात्रै जन्मियो है, जसको नाम चाहिँ विलास कुमारी। अनि तपाईँ के भन्थे, इन्द्रकुमारीबाट चाहिँ के जन्मियो भन्दा तपाईँको छोरी मात्रै जन्मियो है, जसको नाम के रहेछ भन्दा तपाईँको विलास कुमारी। हाम्रो के छ, पृथ्वीनारायण शाहको एक मात्र सुपुत्रीको नाम, छोरीको नाम के भन्दा विलास कुमारी। इन्द्रकुमारीबाट चाहिँ मात्रै के हो, छोरी मात्रै जन्मियो, जसको नाम के रहेछ भन्दा विलास कुमारी है। र तपाईँलाई अझ भन्नै पर्दा यिनको चाहिँ सुन्नु न, यिनको चाहिँ विक्रम सम्वत 1823मा त्यो सल्यानका राजकुमार भन्नु आवश्यक त थियो नि त, पनि के फरक है। रणभीमसँग चाहिँ उनको चाहिँ के भएको थियो, रणभीम शाहसँग चाहिँ उनको चाहिँ बिहे भएको थियो। सुन्नुहोस् है, भनेको पृथ्वीनारायण शाहको एकमात्र छोरीको नाम के, इन्द्रकुमारीबाट के भयो भन्दा एकमात्र छोरी जन्म्यो, जसको नाम के रहेछ विलास कुमारी। उनको बिहे चाहिँ 1823मा सल्यानका राजकुमार रणभीम शाहसँग बिहे भयो होइन। अब आयो यता नरेन्द्र लक्ष्मीबाट चाहिँ दुईवटा छोरो भयो है। नरेन्द्र लक्ष्मीबाट चाहिँ के भन्दा दुईवटा छोरो भयो। उनको जेठो छोराको नाम चाहिँ के रहेछ भन्दा प्रताप सिंह शाह। जेठो छोराको नाम चाहिँ प्रताप सिंह शाह होइन। अनि उनको कान्छो छोराको नाम चाहिँ के भन्दा बहादुर शाह। कसैले उनलाई ऊ पनि भन्छ है, माइलो छोरो पनि भन्छ। बिचमा अर्को छोरो पनि थियो कि त्यो मऱ्यो कि, त्यसो भएर त्यसो। ल, पृथ्वीनारायण शाहको वास्तविक रानीहरू दुईजना, इन्द्रकुमारी नरेन्द्र लक्ष्मी। इन्द्रकुमारीबाट जस्ट छोरी मात्रै जन्मियो। हामीले के सोध्नु छ, पृथ्वीनारायण शाहको एकमात्र छोरी नाम के हो? विलास कुमारी।
1823मा सल्यानको राजकुमार रणभीमसँग नि के भएको, बिहे भएको। अनि उनको छोराहरू कति रहेछ? दुईजना। एउटा चाहिँ के रहेछ? एउटा चाहिँ प्रताप सिंह शाह, अर्को के रहेछ? बहादुर शाह है। प्रताप सिंह शाह चाहिँ वास्तवमा राजा हुने गुणै थिएन, केही थिएन है। तर बहादुर शाहमा चाहिँ राजा हुने गुण मात्रै होइन, पृथ्वीनारायण शाह भन्दा पनि दुई कदम अगाडि त्यस्तो खालको पृथ्वीनारायण शाहको फोटोकपी भन्दा पनि हुन्छ। विलास कुमारी शाह नै भयो नि। विलास कुमारी भनेपछि अनि पृथ्वीनारायण शाहको छोरी भनेपछि किन लेख्नु भयो? सुच्चु भनेपछि ओछ्यान लेख्नु पर्दैन कि, शाह त त्यतिकै जोडेर आइहाल्यो। विलास कुमारी शाह त भइहाल्छ नि, लेख्नै पर्दैन नि तपाईँ। सुच्चु भनेपछि ओछ्यान भन्नुपर्छ पर्दैन नि, त्यो त जोडेर त्यतिकै घिसारेर आइहाल्छ होइन। ल बुझ्नुभयो नि। पृथ्वीनारायण शाहका जम्मा रानीहरू कतिजना रहेछ? दुईजना रहेछ होइन। अनि इन्द्रकुमारीबाट एक मात्र छोरी जन्म्यो जसको नाम के हो? विलास कुमारी। अनि छोराहरू कति? दुईजना, प्रताप सिंह शाह र बहादुर शाह। कान्छो छोरा बहादुर शाह पृथ्वीनारायण शाहकै फोटोकपी होइन। अनि जेठो छोरा प्रताप सिंह चाहिँ राजा हुने गुणै थिएन, यो पुरै के सुरा र सुन्दरी बस्ने, धर्म कर्म लाग्ने यस्तो खालको मात्रै थियो। कुरा बुझ्नुभयो? ल यो मैले मेटेँ है त, है केही पऱ्यो भने सोध्नु होला, मैले मेटेँ। अब हामीले के सोध्न सक्छ भने नि, पृथ्वीनारायण शाहको निधनपछि नेपालमा को राजा भए भने सोध्यो भने को रहेछ भन्दा प्रताप सिंह राजा भए होइन त। पृथ्वीनारायण शाहपछि निधनपछि नेपालमा को राजा भयो भन्दा प्रताप सिंह शाह। प्रताप सिंह शाह के राजा भए पृथ्वीनारायण शाहको निधनपछि होइन। अघि हामीले यिनको राज्यकाल चाहिँ कति भनेर भन्नुपर्दा यिनी चाहिँ विक्रम सम्वत 1831बाट 1834 सुन्नु है। पृथ्वीनारायण शाहको निधनपछि नेपालमा को राजा भए, को राजा भए भन्दा चाहिँ को रे भन्दा चाहिँ प्रताप सिंह शाह मात्रै, 2 वर्ष 10 महिना है। किन भनेर भन्नुपर्दा नि यिनी चाहिँ बढी अलिकति यो मदिरामा बढी डुब्थे, अनि मदिराले नै के हुन्छ बढी रक्सी खायो लिभर क्रोसिस भन्छ नि, लिभर क्रोसिस है, त्यो रोगले गर्दा चाहिँ यिनी चाहिँ धेरै वर्ष बाँच्न सकेनन् है। अनि पृथ्वीनारायण शाहपछि नेपालमा को राजा भए भन्दा उनको जेठो छोरा को रहेछ? प्रताप सिंह शाह राजा भए 1831देखि 1844 र टोटलमा चाहिँ उनको चाहिँ 2 वर्ष 10 महिना मात्रै राज्य गरे। कसले भन्दा प्रताप सिंह शाहले। र तपाईँलाई भन्नै पर्दा प्रताप सिंह शाहले केही कुरा सिनको पनि भएको छैन हुन्छ नि। पृथ्वीनारायण शाहले चाहिँ ज्यानै जोखिममा होइन राखेर त्यत्रो 7वटा राज्य एकीकरण गरे, सानो राज्यबाट त्यत्रो गरे, उनले एक टुक्रा पनि जोड्न सकेन। तर जोड्न सकेन भन्दा पनि उनको पालामा चाहिँ उनले गर्दा त होइन, तपाईँको चितवन राज्य चाहिँ उनकै पालामा नेपालमा चाहिँ गाभिएको, कसको पालामा भन्दा प्रताप सिंहको पालामा होइन। अनि अर्को कुरा भन्नै पर्दा यो तिब्बतसँग 1831मा वाणिज्य सन्धि भयो, त्यो एउटा कुरा भयो। र उनलाई सम्झनै पर्ने कुरा चाहिँ प्रताप सिंह शाहलाई चाहिँ इन्द्र जात्राको दिन त्यो हनुमान ढोकामा चाहिँ बाँसको लिङ्गो गाड्ने चलन त्यति हो होइन भने प्रताप सिंहले वास्तवमा आफ्नो जीवनकालमा केही चाहिँ उल्लेखनीय कार्य गरेनन्। कसले भन्दा चाहिँ प्रताप सिंह शाहले है। उनले गरेको र सम्झना लायक भने मैले के भने आफ्नो राज्यकालमा इन्द्र जात्राको दिन होइन हनुमान ढोकामा बाँसको लिङ्गो गाड्ने चलन मात्रै चला, अरू खासै त्यस्तो उल्लेखनीय कार्य गरेन है। उनी चाहिँ सुरा र सुन्दरीमा मात्रै डुबेर बस्थे कि रक्सी बढी खान्थे, त्यो रक्सी कारणले उनको निधन भएको। अब भन्नै पर्दा हामीलाई के क्वेसन सोध्छ भने नि, योग्य पिताका अयोग्य पुत्र भन्नाले नेपालको कुन राजालाई चिनिन्छ भने तोर्पे राजालाई। बुझ्नु भएन? केही पनि उनी एक टुक्रा पनि जो गरेन होइन, विस्तार गरेन राज्य अनि योग्य पिताका बाबु चाहिँ त्यत्रो ज्यानै जोखिम होइन, योग्य पिताका अयोग्य पुत्र होइन। नेपालको त्यसमा योग्य पिताका अयोग्य पुत्र भन्नाले कसलाई चिनिन्छ भनेर सोध्यो भने कसलाई रहेछ भन्दा यिनै प्रताप सिंह अयोग्य पुत्र। योग्य पिताका अयोग्य पुत्र भन्नाले नेपाली इतिहासमा कसलाई चिनिन्छ भन्दा भनिरहनु परेन, यिनलाई भनेको यिनै कसलाई चिनिन्छ भन्दा यिनै प्रताप सिंह शाह। कारण केही गरेनन्। मैले भने नि चितवन राज्य गाभिँदा गयो यिनको कारणले होइन है। एउटा नेपालको इतिहासमा योग्य पिताका अयोग्य पुत्र भन्नाले कुन राजालाई चिनिन्छ भन्दा प्रताप सिंह शाह। र रक्सीको कारणले गर्दा 2 वर्ष 10 महिना मात्रै राज्य गरे, अन्तत यिनको निधन भयो। ल अब मैले यहाँ लेखेँ है, अब हामीलाई के सोध्न सक्छ भने नि, प्रताप सिंह शाहको निधन कहिले भयो भनेर सोध्न सक्छ है। मैले भने नि यिनी सुरा र सुन्दरी मात्रै बस्थे, जब 2 वर्ष 10 महिना मात्रै राज्य गरे, अन्तत रक्सीको कारणले गर्दा यिनको माथि पुग्यो। हामीलाई के सोध्छ? यो योग्य पिताका अयोग्य पुत्र के प्रताप सिंह शाहको शाहको निधन कहिले भयो भनेर सोध्छ है। प्रताप सिंह शाहको निधन कहिले भयो भनेर यदि हामीले सोध्यो भने होइन, यसको उत्तर चाहिँ हुन्छ विक्रम सम्वत है। विक्रम सम्वत 1834 मङ्सिर 6 गते। कारण के अहिले मैले भनिहालेँ, बढी मदिरा पिउँथ्यो, सुरा र सुन्दरीमा मात्रै बस्थ्यो, त्यही कारणले गर्दा चाहिँ प्रताप सिंह शाहको निधन कहिले भयो? 1834 मङ्सिर 6 गते। इन्द्र जात्राको दिन हनुमान ढोकामा लिङ्गो गाड्ने चलन चलाएको, बाँसको लिङ्गो के कसले भन्दा चाहिँ प्रताप सिंह। यति हो, यिनलाई सम्झाउनु पर्यो। अन्त होइन भने यिनको बारेमा खासै त्यस्तो उल्लेखनीय कार्य केही छैन। होइन, तपाईँले अहिलेसम्म यहाँ त झन्डै झन्डै 457 जना देखिरहेको छु, अनि जिन्दगीमा फर्स्ट टाइमै हो पढेको भने इतिहास भने होइन, स्कुल लेभलतिर छ नि त हल्का फुल्का राजाकोहरू बारेमा होइन। ओहो हो त रहेछ, सकियो जिन्दगी भन्नु त मिल्दैन होइन, हो त रहेछ। अनि यसो गरेर पनि पढाएन होला नि, त्यो पनि होला नि त, कुरो त्यसरी नै होला होइन। यो त यो चिज दफा अब एकचोटि पढेर नोट पढ्नु, जिन्दगीमा अरूचोटि पढ्नै पर्दैन, अब नोट चाहिँ राम्रोसँग पढाउनु, अरू भने त्यस्तै हो है। अब अर्कोचोटि नपढ्ने गरेर कि लेख्नुभयो। प्रताप सिंह शाहको निधन कहिले भयो? 1834 मङ्सिर 6 गते। मैले तपाईँलाई भने यिनी मदिरामा बढी डुब्थे, रक्सीकै कारणले गर्दा यिनको के भन्छ उमेर चाहिँ कच्चा उमेरमा निधन भयो, 1834 मङ्सिर 6 गते निधन भयो है नि त। ल अब सुन्नुहोस्, अब यो भएपछि अब हामीले के सोध्छ भने त्यसपछि है, मैले यो मेटिङ प्रताप सिंह शाहको निधन भयो है नि त 1834 मङ्सिर 6 गते। अब हामीले सोध्छ प्रताप सिंह शाहको निधन भएपछि नेपालमा को राजा भए भने सोध्छ, बुझ्नुभयो? यो चाहिँ जेठो छोरा मात्रै राजा हुन पाउँछ है, फेरि तपाईँको फेरि बहादुर शाह हुनुपर्ने भन्नु होला, त्यो त अवतारी पाए मात्रै हो, कोही पनि छैन भने मात्रै, निसन्तान भयो मात्रै है। प्रताप सिंह शाहको निधन भएपछि नेपालमा को राजा भए भन्दा तपाईँको रणबहादुर शाह है। प्रताप सिंह शाहको निधन भएपछि नेपालमा को राजा भए भन्दा रणबहादुर शाह भनेको प्रताप सिंह शाहको जेठो छोरा हो, राजा भए हो। कहिले? 1834 मङ्सिर गते 6 गते। तर प्रताप सिंह शाह चाहिँ त्यतिखेर कति वर्षको थियो भन्दा 2.5 वर्षको थियो। कति वर्षको थियो भन्दा 2.5 वर्षको। अब 2.5 वर्षको व्यक्ति राजा त हुन सक्ला, तर राज्य सञ्चालन गर्न सक्छ? सक्दैन। त्यसो हुनाले है, त्यसो हुनाले उनकी आमा है, यिनकी आमाको नाम के हो भन्दा राजेन्द्र लक्ष्मी है। त्यसो हुनाले राजेन्द्र लक्ष्मी चाहिँ अनि छोरा सानै भएको कारणले गर्दा चाहिँ सती नगइकन छोराको नाममा चाहिँ के गरे भन्दा राज्य चलाने, जसलाई नेपालको पहिलो नायबी चलाउने महिला भन्छ। मैले फेरि रिपिट गर्न चाहेँ, प्रताप सिंह शाहको निधन भएपछि नेपालमा को राजा भए भन्दा रणबहादुर शाह। रणबहादुर शाह कति वर्षको थिए? 2.5 वर्ष। 2.5 वर्षको व्यक्ति राजा त हुन सक्छ, तर राज्य सञ्चालन गर्न सक्दैन। त्यस कारणले उनकी आमा राजेन्द्र लक्ष्मी चाहिँ छोरा सानै भएको कारणले गर्दा सती गएनन् र छोराको नाममा के गरे? राज्य गरेन्। अब भनाइको मतलब हामीले के सोध्छ? नेपालमा सर्वप्रथम होइन, नेपालमा सर्वप्रथम होइन नायबी चलाउने पहिलो महिला को हुन् भन्छ कि नायबी। यो नायबी शासन भने के हो भने आफ्नो नाउँमा होइन कसैको नाउँमा राजा सोसर भएर राज्य सञ्चालन गरेर नायबी हुन्छ है। नेपालको इतिहासमा नायबी शासन चलाउने होइन, चलाउने के त पहिलो महिला को हुन् भन्ने सोध्छ है। पहिलो महिला को हुन् भनेर हामीलाई सोध्न सक्छ। नेपालको इतिहासमा नायबी चलाउने पहिलो महिला को रहेछ भन्दा राजेन्द्र लक्ष्मी है। किन भन्दा मैले तपाईँलाई भनिसकेँ, उनको छोरा सानै भएको कारणले गर्दा उनी के अरे सती नगइकन छोराको नाममा राज्य गरिन्। नायबी देवी पनि कहाँनिर हो सर? ए नायब देवी होइन, नायक देवी। नायक देवी चाहिँ साँच्चै राजा सोसर भएर राज्य गरे के, तर नायबी भनेको आफ्नो नाउँमा होइन, अरू कसैको नाउँमा राजा सोसर भएर राज्य गर्न के भन्छ? नायबी है। नायबी चलाउने पहिलो महिला को रहेछ? राजेन्द्र लक्ष्मी। अब यिनले कहिलेदेखि कहिलेसम्म नायबी चलाए भन्ने कुरा पनि आयो होइन। यिनले चाहिँ नायबी चलाए चाहिँ विक्रम सम्वत कति रे? विक्रम सम्वत उसको लोग्ने मरेको 1800 कति 34बाट 1800 कतिसम्म 42सम्म। भनाइको मतलब कति वर्ष नेपाली देशमा नायबी चलाउने भन्दा उसले चाहिँ तपाईँको राजेन्द्र लक्ष्मीले होइन 8 वर्ष नायबी चलाउने होइन।
नेपालको इतिहासमा नायबी चलाउने पहिलो महिला को रहेछ भन्दा चाहिँ राजेन्द्र लक्ष्मी। राजेन्द्र लक्ष्मी भनेको रणबहादुर शाहको आमा, पृथ्वीनारायण शाहको जेठी बुहारी, प्रतापसिंह शाहको धर्मपत्नी, होइन त। यता सुन्नुहोस् है, यो नायक देवीले चाहिँ नायबी होइन, नायक देवीले चाहिँ तपाईँको राजेश नै जस्तै भएर राज्य चलाएको, यिनले चाहिँ राजा भएर होइन, के हो निमित्त भन्छ, निमित्त। कसैको नाउँमा राज्य गर्नलाई के भनिन्छ भन्दा नायबी। अथवा नेपाली नायबी चलाउने पहिलो महिला को रहेछ? राजेन्द्र लक्ष्मी। कति वर्ष चलाइन्? 8 वर्ष, 1814देखि 1842सम्म। भाडाको टट्टु, ए त्यस्तो भन्न त मिल्दैन है, त्यस्तो भन्न त मिल्दैन क्या है, भाडाको टट्टु त नभन्नुहोस्। अब त्यतिसम्म चाहिँ होइन है, जे होस् हो त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै हो भन्दा पनि हुन्छ, तर ठ्याक्कै भन्न चाहिँ मिल्दैन। अलिक राम्रो वर्ड युज गर्नलाई, यो साथीहरूले गएर राम्रो वर्ड युज गर्नलाई कि राम्रो कुरा सबैलाई मनपर्छ, नराम्रो मन पर्दैन, बित्छ क्या जिन्दगी। सुन्नु न, म तपाईँलाई भन्छु, तपाईँले यो शब्दहरू युज गर्दा बोल्दा पनि राम्रो राम्रो शब्दहरू चाहिँ प्रयोग गर्नु होला। भन्न त खाना खान आउनुहोस् पनि भन्न सकिन्छ, भुजा खान आउनुहोस् भन्न सकिन्छ, जिउनार गर्न आउनुहोस् भन्न सकिन्छ, घिच्न आउनुहोस् भन्न सकिन्छ, लतार्न आउनुहोस् भन्न सकिन्छ। तपाईँ घरमा पाहुना आउँदाखेरि नि पाहुनालाई खाना पाएको घिच्न आउनुहोस् भन्यो भने के भन्ला, अर्कोचोटि आउँछ पाउ, त्यसो चाहिँ अलिक भन्नुहुन्न त्यसो है, अलि राम्रो शब्द युज गर्नु होला। खैर जेसुकै होस्, ल यो लेख्नुभयो बुझ्नुभयो। जे होस्, नेपाल इतिहासमा नायबी चलाउने पहिलो महिला को रहेछ भन्दा राजेन्द्र लक्ष्मी। कति वर्ष नायबी चलाइन् भन्दा कति वर्ष? 8 वर्ष। ल यसै सन्दर्भमा सुन्नुहोस् है। र सुरु सुरुमा चाहिँ राजेन्द्र लक्ष्मीलाई चाहिँ उनको दियोर बहादुर शाहले पनि साथ दिए। कसले रे? बहादुर शाहले। बहादुर शाह त अब सानैदेखि होइन, पृथ्वीनारायण शाह बुझ्ने भएदेखि भनौँ न, जता जता जान्छ युद्धमा उतै उतै गएको अनुभव बटुलेको थुप्रै राज्य सञ्चालन गर्न, साँच्चै भन्यो भने राजा हुने सम्पूर्ण गुण चाहिँ कोमा थियो भन्दा तपाईँको बहादुर शाहमा थियो है। सुरु सुरुमा त देवर र भाउजू मिलेर के गरे, शासन शैली चलाए है सुरु सुरुमा। त्यसो हुनाले र यो पूर्वभन्दा पनि पश्चिम राज्यतिर जित्दै जित्दै गए। अब एउटा यसै समय एउटा कुरा सुन्नुहोस्, हामीलाई एउटा के क्वेसन सोध्न सक्छ भने नेपालको दोस्रो एकीकरण भन्नाले कसको शासनकाललाई चिनिन्छ भन्दा ए राजेन्द्र लक्ष्मी। किन भनौँ न, पहिलो एकीकरण चाहिँ पृथ्वीनारायण शाहले गरे, त्यसपछि नेपालमा दोस्रो एकीकरण चाहिँ कहाँबाट सुरु भयो भन्दा राजेन्द्र लक्ष्मीको नायबी शासनकालमा। अर्थात् हामीले के सोध्छ, नेपालको दोस्रो एकीकरण भन्नाले कुन कालखण्डलाई बुझाउँछ भन्यो भने 1814देखि 1842मा होइन। अब उसले त केही पनि गरेन, यिनको पति होइन प्रताप सिंह शाहले त, त्यो यज्ञ पिताको अघि पुत्रले त है। तर यिनले चाहिँ के गरे भन्दा यिनलाई दियोले पनि साथ दियो सुरुमा, त्यसपछि पश्चिमतिर चाहिँ उनले चाहिँ राज्य विस्तार गर्दै गए। यस अर्थ पनि होइन, यस अर्थमा पनि यिनको नायबी शासनकाललाई नेपालको के मानिन्छ भन्दा चाहिँ तपाईँको दोस्रो एकीकरण भनी चिनिन्छ, बुझ्नु भएन? नेपालको दोस्रो एकीकरण भन्नाले कसको शासनकाललाई चिनिन्छ भन्दा राजेन्द्र लक्ष्मी, 8 वर्ष। ल मैले यो चाहिँ मेटेँ है। अनि त्यसपछि सुन्नुहोस्, यसरी राज्य गरेन है। अनि यिनी चाहिँ सुन्नुहोस्, राजेन्द्र लक्ष्मी चाहिँ साह्रै बाठी टाठी है, लोग्ने पऱ्यो हरिलठक, जाडोमा मात्रै होइन दिन बिताउने। अनि यिनी पनि पाल्पाको राजकुमारी है। अब यो जुन छ नि राजेन्द्र लक्ष्मी कहाँको राजकुमारी थिए? पाल्पाकी राजकुमारी, पाल्पाको निकै शक्तिशाली राजा है। उनको बाबुको नाम हो यहाँ तपाईँको मणि मुकुन्द द्वितीय, यिनको बाबुको नाम है मणि मुकुन्द द्वितीय भनेको पाल्पाको एकदम शक्तिशाली राजाको छोरी। त्यस्तो उसै राजेन्द्र लक्ष्मी चाहिँ अब लोग्ने पर्यो पुरै मदिरा हुँदै सधैँ डुबिरहने होइन, हरिलठक। अनि त्यसो हुनाले जब उनी चाहिँ एउटा महारानी सोसर बनिन् होइन आफ्नो छोराको नाउँमा, त्यसपछि यिनको एउटा चाहिँ एउटा ह्यान्डसम एउटा कर्नेल थियो कि मतलब कुनै एउटा सशक्त बहादुर जसको नाम हो सर्वजित राणासँग, यसको विशेष सम्बन्ध भयो, अन्तरङ्ग सम्बन्ध भयो, कुरो मिलाएर बुझ्नु न होइन। त्यो कुरा उनको देवहरूलाई फिटिकै मन परेन बहादुर शाहलाई। अनि बहादुर शाहले भन्यो के हो भाउजू, मेरो दाइ मरेको त एक दुई वर्ष भएको छैन, तपाईँको नाम त होइन फल्ना ढेस्कानासँग जोडिन्छ, यो त राम्रो होइन भनेर कुरा उठाएको। अनि त्यही कुराले के भन्छ देवर र भाउजू बिच फाटो भयो। यतिसम्म भन्यो कि बहादुर शाहले यस्तो होइन नकचरी यस्तो चरित्र आइमेन के राजा सोचेर बनाउनु, यसलाई चाहिँ जेलमा हाल्नुपर्छ भनेर आवाज उठाएको। उल्टो त के भयो भन्दा झन् भाउजूसँग उसको पावर थियो। अनि बहादुर शाहलाई उनले मलाई यसो भन्ने भनेर अनि राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई जेलमा हाल्छु भनेर खोज्दाखेरि सम्बन्ध बिग्रिँदा अनि उनलाई चाहिँ कसो कसो गरेर राजगुरु गजराज मिश्रले यहाँबाट भगाएर उनी बेतियामा गएर बसे कि। सुरु सुरुमा त साथ दिए, पछि चाहिँ उनको सम्बन्ध खटपट भइसकेपछि भाउजूले उनलाई समातेर थुन्ने प्रयास गरिसकेपछि अनि गजराज राजगुरु गजराज मिश्रको सहायताद्वारा बेतिया भनेको रक्सौलभन्दा केही पारी, अनि मुजफ्फरपुर नजिकतिरै भन्दा नि हुन्छ होइन, त्यहाँ चाहिँ बिहारमा गएर यसरी बसे। खैर जेसुकै होस्, नेपालको इतिहासमा होइन राजेन्द्र लक्ष्मीले नेपालमा पहिलो नाइबी शासन र महिला नाइबी शासन चलाउने अवसर प्राप्त गरिन् र धेरै राज्यहरूको विस्तार गरिन् होइन। र अन्ततगत अनि यिनको निधन चाहिँ कहिले भयो भन्दा 1842 सालमा भयो है त। ल अब हामीलाई के सोध्छ भने नि है, म तपाईँलाई लान्छु। अब राजेन्द्र लक्ष्मीको निधन कहिले र कहाँ भएको भन्ने सोध्छ है। अब म तपाईँलाई बताउँछु। त्यसपछि नेपालको पहिलो होइन नाइबी चलाउने महिला राजेन्द्र लक्ष्मीको निधन, लक्ष्मीको के अरे निधन है कहिले र कहाँ भयो भन्ने सोध्छ। कहिले र कुन रोग लाएर भएको थियो भनेर सोध्छ। कुन रोग लाएर हामीलाई सोध्छ है। अब यसको उत्तर आयो। अब राजेन्द्र लक्ष्मी जो चाहिँ नेपाली इतिहासमा नाइबी चलाउने पहिलो महिला होइन, यिनको निधनको कुरा गर्नुपर्दा विक्रम सम्वत 1842 होइन साउन 2 गते, कति गते? साउन 2 गते। यिनलाई कुन रोग लाग्यो भन्दा तपाईँको क्षयरोग लाग्यो है। यो क्षयरोगलाई के भन्छ भन्दा टिबी रोग के, यो चुरोट तमाखुले भन्छ नि टिबी, ट्युबरक्लोसिस भन्छ नि, ट्युबरक्लोसिस है, टिबी रोग लाग्यो। यिनी चाहिँ हुक्का चिलिम बढी तान्थिन् के, अनि त्यही अनि त्यो चुरोट तमाखु खायो भने के हुन्छ, टिबी रोग लाग्दैन हो। भनेको नेपाली देशमा नाइबी चलाउने पहिलो महिला को रहेछ? राजेन्द्र लक्ष्मी है। एक खालको 8 वर्ष चाहिँ केही चाहिँ होइन राज्यहरू विस्तार गरिन् र उनको निधन कहिले भयो भन्दा 1842 साउन कति कति भन्दा 2 गते है। अनि कुन रोग लगाएर भएछ भन्दा कुन रोग भन्दा क्षयरोग लगाएर भयो। कुन रोग भन्दा क्षयरोग लगाएर है। कुन रोग क्षयरोग, हजुर क्षयरोग भने टिबी रोग के, चुरोट खानु भयो भने त्यो बढी त्यस्तो रोग लाग्न सक्छ। उनी त हुक्का चुरोट तान्थिन् नि त, त्यो कारणले गर्दाखेरि। त्यसो त त्यो चुरोट तमाखु खानै पर्छ भन्ने छैन है, यो पनि सरुवा रोग हो। अब नखाने मान्छेलाई पनि नलाग्ला भनेर पनि सकिँदैन। के छ बुझिरहनु भएको छ? Is that clear? कसैलाई के भन्नु छ? त्यो कहाँ भयो सर भन्दा कहाँ भयो? यही काठमाडौँमा भएको। उनी त यहीँ बसेर राज्य चलन गरेको थिए नि त, हनुमान ढोकामै बसेर राज्य गरेको थिइन् कि भने त कहाँ भयो भन्दा भनिरहनु पऱ्यो नि। त्यो त सोमबारे औँसी कहिले पर्यो भनेर त कुरो भइगयो। पिनार शाह पो उहाँ काठमाडौँ छोड्दैन के मन पर्दैन र उता नुवाकोटमा बस्यो। उनको त यही काठमाडौँ उपत्यका भयो भने मतलब यही उसको दरबारमै। ल मेटौँ है त है। ल हामीले के कुरा गर्यौँ भन्दा यिनको नि कुरा गर्यौँ। अब पछि त्यसपछि सुन्नु है, त्यसपछि चाहिँ यिनको दियोर छ नि बहादुर शाह चाहिँ भाउजू मरेको थाहा पाए, कहाँ भन्दा बेतिया बस्यो। अनि हस्याङ र फस्याङ गर्दै आए नेपाल, को भन्दा बहादुर शाह। त्यसपछि उनको भतिजा छ नि रणबहादुर शाह चाहिँ 1832 जन्मेको। आफ्नो आमाले नाइबी शासन चलाउँदा रणबहादुर शाह 2.5 वर्ष थियो। अनि यिनको आमा मर्दा भनौँ राजेन्द्र लक्ष्मी मर्दा उनी कति वर्ष थियो रणबहादुर शाह? 10 वर्ष थियो। अन्त 10 वर्षको उमेरको होइन ले पनि उ गर्न सक्ने भएन, राजा त होला राज्य सञ्चार गर्न सक्दैन। अन्त त फेरि बहादुर शाहले भतिजो नाममा नाइबी शासन चलाए। त्यसपछि नेपालमा कसले शासन चलाए भन्दा कसले भन्दा तपाईँको कसले चलायो भन्दा बहादुर शाहले है। बहादुर शाहले अनि बल्ल नायबी शासन चलाए होइन। कसले चलायो भन्दा बहादुर शाहले। ल है, अब चाहिँ नेपालमा नायबी शासन कसले चलायो भन्दा बहादुर शाह। बहादुर शाह भने पृथ्वीनारायण शाहको कान्छो छोरा भन्दा पनि भयो होइन। त्यसपछि भतिज सानो भएको कारणले गर्दा नेपालमा कसले राजा चलायो भन्दा बहादुर शाहले है। यिनको राज्यकाल चाहिँ यस्तो छ है, विक्रमसम्म बहादुर शाहले चाहिँ भतिजको नाउँमा 1800 कति 42बाट 1851सम्म है। त्यसपछि नाबी भने चाहिँ साँच्चै चाहिँ होइन कि अर्को नाममा राज्य चलाएको भनौँ न है। ल त्यसपछि राजेन्द्र लक्ष्मीको निधन भइसकेपछि उनकै देवर होइन रणबहादुर शाहको नाममा भतिजको नाममा बहादुर शाहले के हो राज्य गरे।
ल सुन्नुहोस्, बहादुर शाह यस्तो व्यक्ति हुनु कुरै नगर्नु है। एकदमै राजामा हुनुपर्ने गुण चाहिँ यथेष्ट रूपमा थियो बहादुर शाह। पृथ्वीनारायण शाहको फोटोकपी भन्दा पनि अझ 2 स्टेप अगाडि है। र यिनले यति गरे यति गरे यिनको नागरिक कालमा है नेपालको सिमाना है, यिनले नेपालको सिमाना यस्तो बहादुरपूर्ण काम गरे। यिनको नेपालको सिमाना के भयो थाहा छ? यिनकै पालामा के भयो भन्दा चाहिँ तपाईँको पालामा चाहिँ पूर्वमा टिस्टा है, पूर्वमा टिस्टा झन्डै भनौँ न सिक्किमसम्म टिस्टा, र पूर्वमा चाहिँ के रहेछ अरे टिस्टा, र पश्चिममा काँगडासम्म, पश्चिममा कहाँसम्म भन्दा चाहिँ काँगडासम्म है, काँगडासम्म। कसको बेला नेपाल राज्य भएको थियो के यो होइन विस्तार भएको थियो भन्दा यिनै कसको पाला भन्दा बहादुर शाह पालामा सम्म होइन। बहादुर शाहले के गरे भन्दा आफ्नो शासनकालमा 1842 1851सम्म चाहिँ आफ्नो पिताले जितेको राज्यभन्दा तपाईँको 3 गुणा बढी बढाए है। कति गुणा भन्दा 3 गुणा। पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म कसको पालामा नेपालको सिमाना विस्तार भएको थियो भन्दा कसको रे? बहादुर शाह। साँच्चै भने नेपालको क्षेत्रफल त्यतिखेर नि तपाईँको 2,04,917 वर्ग किलोमिटर, त्यत्रो ठुलो राज्य विस्तार गरेको थियो है। अहिलेको भन्दा 2 दोब्बर भन्दा पनि हुन्छ, त्यत्रो ठुलो 4000 दुई के भन्छ ए सरी उल्टो भएछ, 2,04,917 वर्ग भनेको एक दश सय हजार 10,000 होइन, एक दश सय हजार 10 लाख हो, 2,04,917 वर्ग त्यत्रो ठुलो राज्य बनाएको कसको पालामा रे? बहादुर शाहको। पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म है। पूर्वतिर पनि बढाए पश्चिमतिर पनि बढाए, कसले भन्दा बहादुर शाहले है। त्यसो हुनाले नेपालको इतिहासमा बहादुर शाहलाई के नामले चिनिन्छ भन्दा फत्ते बहादुर है। नेपाली इतिहासमा फत्ते बहादुर भन्नाले कसलाई चिनिन्छ भन्दा बहादुर शाहलाई। जे काम गर्यो फत्ते गरेर छाड्ने, सफल भएर छाड्ने है। नेपालको इतिहासमा फत्ते बहादुर भन्ने कसलाई चिनिन्छ भन्दा बहादुर शाहलाई, कारण उनले जेमा हात हाले त्यो चाहिँ सफल भएर छाड्ने। बाबुले जितेको राज्य भन्दा पनि 3 दोब्बर के हो ठुलो विस्तार गरे। त्यसो हुनाले नेपालको इतिहासमा बहादुर शाहलाई के नामले चिनिन्छ भन्दा फत्ते बहादुर। यो भनेको काम चाहिँ जे काममा हात हाले त्यो चाहिँ सक्सेस भएर छाड्ने, त्यो भएर उनलाई के भन्छ फत्ते बहादुर। अब यी कुरा भन्दै गर्दा हामीलाई यो कुरा सोध्न सक्छ है, यो फत्ते बहादुर भनौँ न यिनको जन्म कहाँ भयो भनेर सोध्छ कि बहादुर शाहको जन्म है, बहादुर शाहको जन्म कहाँ भयो भनेर हामीलाई सोध्न सक्छ। यिनको जन्म चाहिँ त कहाँ भयो भन्नु होला भने यिनको चाहिँ विक्रम सम्वत है, अहिले भनौँ न विक्रम सम्वत 1814मा हो। उनको जन्मस्थान चाहिँ कहाँ भन्दा नुवाकोट दरबार। बहादुर शाहको जन्मस्थान कहाँ रहेछ भन्दा नुवाकोट दरबार। कहाँ रहेछ अरे? नुवाकोट दरबार है। अब यसै गरी हामीले यिनै सोध्न सक्छ यिनको पत्नीको नाम के थियो भनेर सोध्न सक्छ है। बहादुर शाहको पत्नीको नाम चाहिँ हो तपाईँको बुद्धलक्ष्मी के भन्छ, उनको पत्नीको नाम चाहिँ हो पाल्पाको राजकुमारी थिइन् होइन। मैले ठ्याक्कै बिर्सेँ, म तपाईँलाई बताइदिन्छु। उनको पत्नीको नाम थियो तपाईँको विद्यालक्ष्मी, सरी है। बहादुर शाहको पत्नी नाम के थियो भन्दा विद्यालक्ष्मी। अनि यिनी कहाँको राजकुमारी थिए भन्दा तपाईँको पाल्पाकी। सबै शाहखलको ससुराली के मामु घर चाहिँ पाल्पा हो कि ल है। बहादुर शाह भनेको पृथ्वीनारायण शाहको के कान्छो छोरा होइन। इन्द्रकुमारीबाट सल्यान भयो। इन्द्रकुमारी कहाँ सल्यान जाने? इन्द्रकुमारीको छोरी त एउटा मात्रै छोरी हो नि त, जसको नाम विलास कुमारी, उसको त उता सल्यान बिहे त सकेको हो नि त है, छोरी त राजकुमारी त। भनेको नेपालको इतिहासमा फत्ते बहादुर भनेर कसलाई चिनिन्छ भन्दा बहादुर शाहले। कारण उनले के गरे, यस्तो काम गरे जे कुरा गर्छ त्यो चाहिँ फत्ते बनाएर छाड्ने, त्यस्तो खालको हुनुहुन्थ्यो। को भन्दा बहादुर शाह हो। जन्म कहिले भयो? 1814 नुवाकोट दरबार। भनेको तपाईँको पृथ्वीनारायण शाहले यो के भन्छ यो किर्तिपुरमाथि पहिलो आक्रमण गर्दा चाहिँ यो नरेन्द्र लक्ष्मी चाहिँ सुत्केरी अवस्थामा थिइन् कि कहाँ भन्दा चाहिँ नुवाकोट दरबार होइन। भनेपछि नेपालको सिमाना 3 दोब्बर गर्ने, पूर्वमा टिस्टा पश्चिममा काँगडा होइन सम्म नेपालको सिमाना विस्तार गर्ने व्यक्ति को रहेछ भन्दा बहादुर शाह है। जन्म 1814 नुवाकोट दरबार। बहादुर शाहको पत्नीको नाम के भन्दा विद्यालक्ष्मी थियो, पाल्पाको राजकुमारी, त्यस्तो खालको है। साँच्चै भने बहादुर शाह जस्तो सायद योद्धा नेपाली इतिहासमै त्यस्तो भेटिँदैन। र कुरै एउटै फेरि बहादुर शाह चाहिँ बहादुर शाहको राजा भएनन्, यसो राजा भएनन् कि राजा हुनलाई चाहिँ दाजु कुनै पनि सन्तान हुन, दाजु त उसको त भतिजा अलरेडी थिँदै थियो नि, हुन पाउँदैन कि दाजु कोही पनि सन्तान, जस्तो रामशाह नि, रामशाह चाहिँ तपाईँको उसको दाजु तपाईँको छत्रशाह कोही पनि नभए निसन्तानपछि भयो कि दाजु निसन्तान भएपछि बल्ल अनि उनको दोस्रो भाइले चाहिँ राजा हुने अवसर पाउँछ। उनको त भतिजा अलरेडी जिउँदै थियो, कसरी राजा हुन्छ है, त्यो भएर राजा भएनन् है त। अब सुन्नुहोस्, बहादुर शाह साँच्चै नै भने बहादुरै थिए, त्यही भएर उनलाई के भनिन्छ अरे फत्ते बहादुर। र यतिसम्म गरे कि मैले है, यतिसम्म गरे कि तपाईँको त्यतिखेर के नेपाल एकीकरणको सन्दर्भमा त्रिशक्ति भनेर कुन कुन राज्यलाई चिनिन्छ भन्थ्यो, त्यो राज्यलाई पनि उनले जितेको थियो है। अब हामीले के सोध्छ भन्दा नि नेपाल एकीकरण ताका भनौँ न, नेपाल एकीकरण ताका अथवा नेपाल एकीकरणको समय भन्दा ताका त्रिशक्ति भन्नाले कुन कुन राज्यलाई चिनिन्छ भन्ने सोध्न सक्छ। के अरे त्रिशक्ति होइन त, नेपाल एकीकरण ताका अनि त्रिशक्ति भनेर के त कुन कुन राज्यलाई चिनाउँछ भन्ने सोध्छ है। यस्तो कि तिनवटा राज्य एक भयो भने कसैले केही पनि गर्न सक्ने है। पृथ्वीनारायण शाहले त यो तिनवटा राज्यलाई रौँ पनि हल्लाएन, तर बहादुर शाहले यो राज्यलाई जितेर छाडे तिनीहरू चिनाउँछ सोध्छ है हामीलाई। नेपाल एकीकरणको सन्दर्भमा होइन त्रिशक्ति भन्नाले कुन कुन राज्यलाई चिनाउँछ भन्ने सोध्छ है। यो त यस्तो, यसलाई चाहिँ सूत्रमा भन्नुपर्दा तपाईँको पातल भन्छ कि यसको सूत्र है। तिनवटा राज्य एक भने कोही पातल है, एकमा पा भने के रहेछ पाल्पा, अनि त भने के रहेछ भन्दा तनहुँ, तनहुँ होइन। अब ल भने के रहेछ भन्दा लमजुङ। यो तिनवटा राज्य एक भयो भने कसैले डेक हलाउन नसक्ने, पृथ्वीनारायण शाहले केही पनि गर्न सक्ने है। तर के गरे भन्नाले बहादुर शाहले यो तिनटै राज्यलाई गोर्खा राज्यमा गाभे। नेपाल एकीकरण ताका त्रिशक्ति भन्नाले कुन कुन राज्यले चिन्ने भन्दा सूत्र के रहेछ पातल, पा भनेको के अरे पाल्पा, त भनेको तनहुँ, ल भनेको लमजुङ। यो तिनवटा राज्य युनाइटेड एक भयो भने कसैले केही गर्न नसक्ने। तर बहादुर शाहले यो तिनटै राज्यलाई के गरे भन्दा जितेरै छाडे यो कुरा है। के अरे पातल। हामीसँग टाइम छैन, मैले अर्कोतिर लागेँ, मैले मेटेँ है त। अब अर्को हामीलाई सोध्छ है त, अर्को हामीले सोध्ने मध्येमा तपाईँको 24 राज्यमध्ये है त, 24 राज्यमध्ये यो हामीलाई सोध्न सक्छ। राज्यमध्ये 24 राज्यमध्ये सबैभन्दा शक्तिशाली राज्य कुन थियो भनेर सोध्छ। सबैभन्दा शक्तिशाली के मोस्ट पावरफुल स्टेट, सबैभन्दा शक्तिशाली राज्य कुन थियो भनेर सोध्छ होइन। शक्तिशाली राज्य कुन थियो भनेर सोध्छ है। अब यसको उत्तर हो के हो भन्दा तपाईँको पाल्पा। धेरै पटक सोधे चाहिँ याद गर्नु है। 22 24 राज्य थियो भने हामीलाई थाहा छ होइन। 24 राज्य भने सबैभन्दा शक्तिशाली राज्य कुन थियो? पाल्पा। पाल्पालाई पनि अब बहादुर शाहकै कारणले गर्दा गोर्खा राज्यमा गाभिएको नेपाल राज्यमा पाल्पा है। र फेरि तपाईँलाई लाग्ला 24 राज्य र 22 राज्य कता, यो कर्णाली नदीदेखि गोर्खासम्म जुन थियो नि त्यसलाई भन्छ 24 राज्य। गोर्खासम्म जस्तो पाल्पा भयो, गोर्खा भयो, रिसिङ भयो, पैयुँ भयो, प्युठान भयो होइन, अर्घा भयो, खाँची सबै गरेर कि म सबै भन्न सकिनँ, तर सबैभन्दा महत्त्वपूर्ण के शक्तिशाली राज्य कुन थियो? पाल्पा। अब यसै गरी अब हामीले सोध्न सक्छ अर्को चाहिँ अब 22 राज्यमध्ये है, 22 राज्यमध्ये 22 राज्यमध्ये सबैभन्दा नि त, 22 राज्यमध्ये सबैभन्दा शक्तिशाली राज्य कुन थियो भनेर सोध्छ। सबैभन्दा शक्तिशाली राज्य कुन थियो भनेर सोध्छ है, 22 राज्य। यो 22 राज्य भने चाहिँ कर्णालीका उता राज्य के, पहिला कर्णाली राज्य टुक्रेर नि यो कुनै भएको, त्यो चाहिँ कुन हो भन्दा तपाईँको जुम्ला। ल, र यो दुई राज्य पनि के गरे भन्दा बहादुर शाहकै पालामा चाहिँ गोर्खा राज्य पनि गाभेको है। 24 राज्यमध्ये सबैभन्दा शक्तिशाली राज्य कुन थियो? पाल्पा। भनेको कर्णाली नदीदेखि लिएर गोर्खासम्मलाई के भयो? 24 राज्य होइन। 22 राज्य भनेको कर्णालीभन्दा उताको राज्य थियो है। र 22 राज्यमध्ये सबभन्दा शक्तिशाली राज्य कुन थियो? जुम्ला। र त्यो पनि के भयो भन्नालाई पनि एक बहादुर शाहकै पालामा नेपाल राज्यमा गाभिएको हो।
सिन्जा पनि भन्छ। यो सिन्जा भनेको चाहिँ उयो हो, तपाईँको जुम्ला हो। सिन्जा भनेको चाहिँ नेपाली भाषा उत्पत्ति भएको स्थल हो, सिन्जा हो कि है। भनेको सिन्जा भनेको दुल्लु र सिन्जा चाहिँ राजधानी थियो कि। दुल्लु चाहिँ तपाईँको उसको राजधानी होइन, गर्मीयामको राजधानी, जाडोयामको राजधानी भनेर सिन्जा र जुम्ला थियो। ल, र यी 22 चौबिसे राज्य पनि कसको पालामा चाहिँ गोर्खा राज्यमा गाभियो भन्दा भनिरहनु परेन, कसको शासनकालमा भन्दा चाहिँ यिनै बहादुर शाहको पाला। र तपाईँलाई एउटा जानकारी गरौँ, तिब्बतलाई धरी नेपालले दुई पटक जितेका थिए बहादुर शाहको शासनकालमा अथवा नायबीकालमा। भलै तिब्बत नेपालमा गाभिएन, तर नगाभे पनि हामीलाई चाहिँ के गर्नु पर्थ्यो भन्दा वर्षेनी केही कुरा थियो। अन्तिम एउटा के हो कविता सुन्नुहोस् कहाँ त्यो बेलै भएको छैन क्या तपाईँको, दसैँ नआइकन पिङ खेल्दा हुन्छ अहिले, त्यही सिजन आउँदा पनि हुन्छ कहाँ साहित्य पढाएको भन्न हुन्छ, आउँछ त्यो दिन नआएको नि, अहिले भन्दा त मजै आउँदैन नि। ल मैले मेटेँ है यो। ल मैले तपाईँलाई के भन्दै थिएँ भने नि, बहादुर शाहको पालामा तिब्बत पनि हामीले दुईपल्ट, एउटा 1846मा विक्रम सम्वत, अर्को 1849मा। अब हामीलाई सोध्न सक्छ है अर्को चाहिँ एउटा के सोध्छ भने एउटा केरुङको सन्धि, एउटा बेत्रावती सन्धि। अब सोध्छ केरुङ है, केरुङ सन्धि पनि यिनकै पालामा के, केरुङ सन्धि होइन कहिले भएको थियो भन्छ के, कहिले भएको थियो भन्ने सोध्छ, कहिले भएको थियो है। यो भनेको हामीले चाहिँ तिब्बतलाई जितेको, त्यसपछि तिब्बत भलै नगाभे पनि तिब्बतले चाहिँ हामीले बसेपछि केही चाहिँ बुझाउनु पर्थ्यो कि त्यस्तो। केरुङको सन्धि कहिले भयो भने यदि सोध्यो भने विक्रम सम्वत 1846मा है, कहिले रे 1800 कति 46। यो भन्नुको कारण के हो भने नि, केरुङको सन्धि कहिले भएको थियो भन्दा 1846मा है। यो भन्नुको कारण चाहिँ हामीले तिब्बतलाई जितेका थियौँ, भलै तिब्बत नेपालमा गाभिन नगाभे पनि वर्षेनी तपाईँको 50,000 भन्दा बढी पैसा गर्नुपर्ने होइन, 10 तोला सुन तिर्न पर्ने, त्यस्तो खालको हामीले सर्त गरेका थियौँ। अब तपाईँलाई लाग्ला यो केरुङ चाहिँ कहाँ पर्छ भन्ने पनि लाग्ला धेरै है। यो केरुङ भने चाहिँ तपाईँको तिब्बत र रसुवाको जुन बिचको जुन एउटा सिमाना छ त्यसलाई भन्छ केरुङ है। त्यो चाहिँ सन्धि भएको हामीले जित्यौँ। अब चाहिँ के भने सन्धि भयो दुवै पक्ष, तिब्बतले त हार्यो, अनि हारे बापत चाहिँ के भयो भने तिब्बतले वर्षेनी यति यति भनेर झन्डै झन्डै तपाईँको 55,000 जति होइन रुपियाँ बुझाउनु पर्ने, 10 तोला सुनहरू बुझाउनु पर्ने यस्तो थियो। अनि बुझाउनु त बुझायो, एक दुई महिना बुझायो, त्यहाँ त बुझाउनै छाड्यो। त्यसपछि फेरि नेपाल र तिब्बतले फेरि युद्ध भयो। अनि पछि चाहिँ तिब्बतको के भन्छ चिनको मध्यस्थकर्ता के भन्छ उसमा चाहिँ, अनि त्यसपछि कहिले पनि युद्ध नगर्ने जुन भयो। अब हामीले सोचे अर्को त्यसै गरी अब हामीले के सोच्छ, बेत्रावती सन्धि कहिले भएको थियो, यिनकै पालामा के बेत्रावती सन्धि कहिले भएको थियो भन्छ। यो भनेको फेरि तिब्बतले जुन शर्त पालन गरेन त्यही न्युमा फेरि ऊ भयो कि बेत्रावती सन्धि कहिले भएको थियो भनेर सोध्छ, सोध्छ होइन सोधिरहेको छ धेरै है। बेत्रावती सन्धि कहिले भएको थियो भनेर सोध्छ। यसो सोध्यो भने यो चाहिँ तपाईँको कहिले भन्दा विक्रम सम्वत 1849मा, 49मा। यसमा चाहिँ नेपालको तर्फबाट तपाईँको नेपाल तर्फबाट नि यो सन्धिमा नेपालको तर्फबाट चाहिँ तर्फबाट भनौँ न, यो एकचोटि सोधे पनि छ जस्तो लाग्छ है। यो देवीदत्त थापाले चाहिँ नेपाल उबाट चाहिँ हस्ताक्षर गरेको थियो, देवीदत्त थापा है। अनि तपाईँलाई भने बहादुर शाह यस्तो व्यक्ति थिए कि उनले के गरे भन्नलाई भने आफ्नो नायविक कालमा चाहिँ त्यत्रो 3 गुणा सिमाना बढाएका थिए, तिब्बतलाई धरी जितेका थियौँ है। एउटा चाहिँ केरुङको सन्धि हुँदाखेरि तिब्बतलाई हामीले जित्यौँ, अनि फेरि उसले सन्धि अनुसार उसले पालन गरेन, फेरि युद्ध भयो 1849मा। अनि अब चाहिँ कहिले पनि युद्ध नगऱ्यौँ है। तपाईँलाई लाग्ला फेरि बेत्रावती भनेको के भन्ला, बेत्रावती भनेको रसुवा र नुवाकोटको बिचको जुन एउटा नदी बग्छ हो त्यही किनारमा नेपाल र तिब्बत बिच सन्धि भएको। बेत्रावती केरुङ देशमा पर्दछ। यसलाई केरुङ भने चाहिँ अहिले रसुवा जिल्ला र तिब्बतको सिमाना पर्छ केरुङ है। अनि बेत्रावती भनेको हाम्रो नुवाकोट जिल्ला र रसुवा जिल्लाको बिचमा बग्ने नदीको नाम हो क्या, त्यही नदीको किनारमा चाहिँ सन्धि भयो कि हजुर। यो त अरू नभए नि यो त हल्का पढ्नुपर्ने जस्तो लाग्छ यहाँहरूले, 8-10 क्लासमा चाहिँ पढ्नुपर्ने हो है। देवीदत्त थापा, हजुर देवीदत्त थापा, के थापा होइन, देवीदत्त थापा। मैले तपाईँलाई भन्दै आएको छु, यो ज्ञानसँग ध्यान भयो भने मजाले बुझिन्छ, ज्ञान एकातिर ध्यान एकातिर भने बुझिन्न। अब कन्सन्ट्रेसन हुनु पऱ्यो कि हजुरहरूको भन्नुपर्ने अर्थ।
ल हामी अन्तिम अन्तिमतिर आएका छौँ है। अब सुन्नुहोस्, कसैले के छ भन्नु अहिलेसम्म? ल एउटा कुरा है त, तपाईँलाई भन्नै पर्दा चाहिँ बहादुर शाहले पनि नाभि चलाए, कसको नाममा भन्दा रणबहादुर शाहको नाम होइन। इतिहास कति भनेर मैले अस्ति नै लेख्दै थिएँ नि, तपाईँको इतिहास कति भन्दा नेपालको प्राचीन काल, मध्यकाल अनि के भन्छ आधुनिक काल। आधुनिक काल भनेको शाह वंश राणाकाल। भर्खर हामी अब आधा आधा उदीमा पुग्यौँ के शाहकाल चाहिँ आधा उदी होइन, 70% पुग्यो भन्दा नि हुन्छ। यता सुन्नुहोस्, रणबहादुर शाह वास्तवमा है बहादुर शाहले होइन नाभि चलाउनु कति वर्ष थियो? 10 वर्ष थियो है। अनि रणबहादुर शाह र सुन्नुहोस् काका र भतिज नाताले होइन, रणबहादुर शाह र बहादुर शाह भने नाताले काका र भतिज सहोदर। तर यो दुईजनामा चाहिँ कहिले यिनीहरूको मेल भएन। यिनीहरूको सम्बन्ध भनेको कस्तो भन्दा तपाईँको कुकुर र बिरालो जस्तो। ध्यान दिएर सुन्नुहोस् है, रणबहादुर शाहको
हाँ, हाँ।
अनि पढ्दा पढ्दै दिमाग के भयो?
मैं तो होटल में रुकने जैसे दोसरा।
ल यता सुन्नुहोस् है, मैले तपाईँलाई के भन्दैछु भने रणबहादुर शाह र बहादुर शाह नाताले सहोदर काका भतिज, तर कहिले सम्बन्ध राम्रो भएन।
हाँ। हाँ
कहिले सम्बन्ध कस्तो थियो भन्दा कुकुर र बिरालो थियो जस्तो पनि हुन्छ है।
हाँ।
सम्बन्ध कस्तो थियो भने आधुनिक काल कहिलेबाट सुरु भयो भन्दा 1825देखि है, 1800 कति 25देखि।
यता पटना कि अपने पटना
ध्यान दिएर सुन्नुहोस् है, मैले तपाईँलाई के भन्दैछु भने नि, यस्तो पढ्नमा तपाईँले झ्याउ मान्यो भने त अब कसरी पास गर्नु त?
हाँ, बुकिङ भए
इतिहासमा एउटै च्याप्टर झ्याउ मान्यो भने यति धेरै छ, अनि तपाईँ देख्दा देख्दा अत्याल लगाएर फेन्ट भएर त्यही ढल्नु होला फेरि रुख ढलेको
फ्लाइट जाओ।
सिए गाउँ पनि। ल अहिले भन्नुला सुन्नुहोस्, त्यत्रो दिनमा नि उत्तर भन्नु ल सुन्नुहोस्, मैले के भन्थेँ नि, रणबहादुर शाह र बहादुर शाह नाताले काका भतिज सहोदर, तर यिनीहरूको कहिले पनि मेल भएन हो।
पोखरा। मैं गर्ने
तर कस्तो थियो भने रणबहादुर शाह चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी जस्तो, अनि बहादुर शाह चाहिँ केपी ओली जस्तो भनौँ, त्यस्तो खालको सम्बन्ध। तर यिनीहरू दुईजना त मिल्थ्यो, तर यिनीहरू दुईजना त पटक्कै मिल्थेन, कुकुर र बिरालो जस्तो। कारण आमाको कारणले गर्दा रणबहादुर शाह र उनी मिलेको, किनभने उनलाई आमाले नराम्रो भन्दा मन पर्थेन। एक कुराले गर्दाखेरि के भयो भन्दा यिनीहरूको कहिल्यै राम्रो मेल भएन। यदि यिनीहरूको दुईजनाकै सुमधुर सम्बन्ध थियो भन्थ्यो भने अझ नेपालको राज्य अझ राम्रोसँग विस्तार हुन्थ्यो पनि भन्छ है। अब म यहाँनिर इन्डिङतिर गर्न है। अनि बहादुर शाह जब 1851 भएपछि रणबहादुर शाह 20 वर्षको लक्का जवान भयो। अनि भन्यो आफ्नो काकालाई, लो काका, म 2.5 वर्ष हुँदाखेरि मेरो नाउँमा मेरी आमाले 8 वर्ष शासन गरे, अनि म 10 वर्ष भएपछि तपाईँले चाहिँ शासन गर्दै आउनु भएको छ। अब म वयस्क भइसकेँ, हुर्की बढिसकेँ, अब म चाहिँ एक्लै शासन गर्ने सक्छु, अब तपाईँले मलाई कार्यकारिणी अधिकार दिनु पर्यो भनेर भनेको होइन। ए आवाज सानो छ भनेको खै त्यस्तो त होइन होला, तपाईँकै सानो भयो कि एकचोटि अफ गरेर अन गर्नु न, ठिकै छ जस्तो लाग्छ अरू। अनि त्यसपछि रणबहादुर शाहले चाहिँ के गरे भन्नुला भने होइन, रणबहादुर शाहले चाहिँ मैले के भने आफ्नो काकालाई चाहिँ कार्यकारिणी अधिकार चाहिँ के हो माग्यो होइन, कार्यकारिणी अधिकार माग्यो, तर सजिलै दिएन है। नदिइसकेपछि रणबहादुर शाहले आफ्नो काका बहादुर शाहको कमी कमजोरी खोज्दै जाँदाखेरि त्यो तिब्बतसँग दुईचोटि युद्ध भएको थियो नि नेपालको, त्यसको सही रूपमा हरिसाब देखाउन सकेन, अलिकति तलमाथि भन्नु घोटाला गरेको अथवा भ्रष्टाचार गरेको जस्तो देख्यो कि। अब त्यही कुराले गर्दा गरे कारणले गर्दा रणबहादुर शाहले आफ्नो काका बहादुर शाहलाई के गरे भन्दा तपाईँको बहादुर शाहलाई विक्रम सम्वत 1851मा समातेर जेलमा हाल्यो। कहिले? 1851। र त्यसपछि रणबहादुर शाह चाहिँ के भयो भन्दा चाहिँ कार्यकारिणी राजा भयो। मैले तर फेरि रिपिट गर्छु है, रणबहादुर शाहको नाउँमा बहादुर शाहले नाभि चलाए, नाताले यो दुईटाको सम्बन्ध भनेको काका भतिज सहोदर, तर यिनीहरूको कहिले पनि सुमधुर सम्बन्ध भएन। कारण उनको आमालाई राजेन्द्र लक्ष्मणले विभिन्न लालछना लगाएको कारणले गर्दा रणबहादुर शाह र बहादुर शाहको कहिले सुमधुर सम्बन्ध भएन। सम्बन्ध थियो भने कुकुर र बिरालो जस्तो थियो हो। त्यसपछि 1851 पुगेपछि रणबहादुर शाह 1832मा जन्मेको, लगभग 20 वर्ष टेकेपछि उसले के भन्यो भने म लक्का जवान भएँ, कार्यकारिणी अधिकार दिनुपर्छ भनेपछि बहादुर शाहले भतिजलाई सजिलै कार्यकारिणी अधिकार दिएन। नदिएपछि रणबहादुर शाहले बहादुर शाहको कमी कमजोरी खोज्दै जाँदा दुई पटक 1846 49मा तपाईँको तिब्बतसँग युद्ध गरेको हरिश राम्रोसँग देखाउन सकेन। त्यसलाई न्यु पारेर रणबहादुर शाहले 1851 बहादुर शाहलाई जेलमा हालेर आफू कार्यकारिणी राजा भयो। त्यसपछि राजा भएपछि रणबहादुर शाहले आफ्नो काकालाई यति तडपाए, यति तडपाए, यति तडपाए कि तपाईँको कहिले टाउकोमा तातो तेल खनाइदिने, कहिले तातो पानी खनाउँदा खनाउँदा तडपाई तडपाई चाहिँ रणबहादुर शाहले गर्दाखेरि बहादुर शाहको जेलमै निधन भयो। आजको अन्तिम है त। अब हामीले के सोध्छ भने नि, अब सुन्नुहोस् है, निधन भयो होइन त। अब हामीले के सोध्छ, यसरी देशको होनहार जुन छ नि, तपाईँको देशको होनहार एउटा ऊको उसको चाहिँ यसरी चाहिँ निधन भएको। अब हामीले के सोध्छ भन्दा नि, बहादुर शाहको निधन आज अन्तिम है यसको है क्लासको, बहादुर शाहको निधन। रणबहादुर शाहले तडपाई आमाको के भन्छ बदला लेखे रणबहादुर शाहको निधन कहिले भयो, जेलमै तडपाई तडपाई मारेको मैले भनिहालेँ होइन, कहिले भयो। यसरी साँच्चै भने नेपालको अलि राम्रो काम गर्ने व्यक्ति कहिले पनि ऊ चाहिँ राम्रोसँग चाहिँ ऊ भएको छैन, जीवन पाएको छैन एकदमै है। कहिले निधन भयो भन्दा विक्रम सम्वत 1854 असार 13 गते। त्यो रणबहादुर शाहले यो तडपाई तडपाई मारेको भन्दा पनि केही फरक हुँदैन। यत्रो नेपालको त्यत्रो राज्य बढाउने होइन, यस्तो बहादुर योद्धाको चाहिँ निधन चाहिँ झुरे पारमा भयो है। मैले भने रणबहादुर शाहले आमाको बदला लिनलाई टाउकोमा तातो तेल तडपाई तडपाई माऱ्यो भनौँ न है। ल 9 पनि बज्यो। This much for today, आजलाई यति नै। कसैलाई केही भन्नु छ नबुझेको अझै केही बाँकी छ, कसैलाई कन्फ्युज लागेको कुरा छ भने भन्नुहोस्। हो सतीले साहेब देश भीम मल्लको पत्नीले भनेको थियो राम्रो काम गर्ने कसै पनि उसको चाहिँ इन्डिङ राम्रो नहोस् भनेको सबैको त्यस्तै छ। त्यत्रो नेपालको सिमाना होइन तीन दोबर पार्ने यस्तो एक खालको योद्धाको अथवा एक खालको उनको होइन व्यक्तित्वको निधन चाहिँ साह्रै नराम्रोसँग इन्डिङ भयो। रणबहादुर शाहले त्यो आमाको बदला लिएर, आमाले विभिन्न लालसाना लगाएको हुनाले त्यसकै बदला लिएर। ल कसैलाई के छ भन्नु भन्नुहोस्, होइन भने यहीँ टुङ्ने हो है त आजको। ल गुड नाइट सर, ल it's okay. म पनि तपाईँलाई गुड नाइटै भन्नुपर्ने अवस्था हो। ल मलाई जहाँसम्म लाग्छ मजाले नै बुझिरहनु भएको छ जस्तो लाग्छ है। शासन अवधि भनेको त्यही त हो, 1842 देखि 1851सम्म। अब हिसाब गरौँ न, 1851 भनेपछि कति वर्ष भन्दाखेरि लगभग लगभग 9 वर्ष कति भन्नु होइन, 42 8 भनेको झन्डै झन्डै 9 वर्षसम्म त हो गरेको। ल गुड नाइट है त। ल मैले यहीँ राखेँ, आजलाई यति नै। भोलि टु बी कन्टिन्यू। म सम्भवतः तपाईँहरूलाई यो शुक्रबारसम्म पढाउन, त्यसपछि अरू के हुन्छ पछि हेर्नु ल है त। ल आजलाई यति नै। ल।